नमस्कार, कार्यक्रम समय चक्रमा यहाँलाई हार्दिक स्वागत छ। म सुरेश चन्द्र अधिकारी। आदरणीय दर्शकवृन्द, नेपाली काँग्रेस चुनावको तयारीमा लाग्नुपर्ने ठाउँमा अहिले पार्टीभित्र विशेष महाधिवेशनमा लागिराखेको छ। त्यो पनि पार्टीको पुरै पंक्ति होइन। एउटा पक्ष विशेष महाधिवेशन भनेर लागिराखेको छ भने अर्को पक्ष भने अब अहिले विशेष महाधिवेशन गर्ने बेला होइन, अहिले चुनावको चटारो छ, चुनावमा लाग्नुपर्छ, चुनावमा राजनीतिक प्रतिस्पर्धामा गएर अन्य दलभन्दा सर्वोत्कृष्ट भएर अगाडि आउनुपर्छ, संसदमा छिरेर संसदमा आफ्ना कुराहरू, जनताका कुराहरू संसदमा पुर्याउनुपर्छ, जनताका आवाजहरू त्यहाँ बुलन्द गर्नुपर्छ भनेर एउटा पक्ष लागिराखेको छ। अनि एउटा पक्ष विशेष महाधिवेशन भन्दै पौष 27 गते गर्ने भनेर भनिराखेको छ। खासमा नेपाली काँग्रेसभित्र यो खालको किचलो किन? हुन त यो विशेष महाधिवेशन नेपाली काँग्रेस पार्टीभित्रको विधानले नै तोकेको छ भनेर उहाँहरूले गर्न खोजिराख्नु भएको छ, तर यसले पार्टीलाई थप क्षति पो दिने हो कि भन्ने पनि संशय प्रदान गरिराखेको छ। चुनावमा होमिनु पर्ने बेलामा यो विवाद नमिलाइकन किन नेपाली काँग्रेस राखिराखेको छ? यसकै सेरोफेरोमा कुराकानी गर्नको लागि आज हामीसँग नेपाली काँग्रेसका नेता मिन विश्वकर्मा हुनुहुन्छ। मिनजी, कार्यक्रममा स्वागत छ।
हस्, धन्यवाद सुरेशजी, एकदम ठिक।
आराम हुनुहुन्छ? अरू पार्टीहरू त चुनावमा लागिसके, बडो मजासित चुनावका चाहिँ तयारी गरिरहेका छन्, उम्मेदवार सिफारिस गर्नेदेखि लिएर गएर त्यहाँ चयन प्रक्रियामा लागेका छन्, तर नेपाली काँग्रेस पार्टीभित्र चाहिँ आफ्नै पार्टीभित्रको दन्तबजान गर्दै बसिरहेको चाहिँ के तमासा गरे आयो?
यो नहुनु पर्थ्यो होइन, हुन पुग्यो र यो हुन पुग्नुमा चाहिँ अलिक विश्वासिलो, भरपर्दो र समयमै संवाद जुन हुनुपर्थ्यो त्यो संवाद हुन सकेन र संवाद अभावले गर्दाखेरि अघि पृष्ठभूमिमा सुरेशजीले भन्नुभयो जस्तै तपाईँले पृष्ठभूमिमा बोल्दै गर्दा मैले परिपक्व यसो कल्पना गर्दै थिएँ, यो नेपालमा कस्तो हुने रहेछ। हाम्रो हेर्नुहुन्छ भने असारमा रोपाइँ हुन्छ, बिहेको लगन पनि त्यति बेला निस्किन्छ, फेरि मङ्सिरमा धान काट्ने बेला हुन्छ, मङ्सिरमै बिहेको लगन निस्कन्छ।
निस्किन्छ,
तर घरमा काम गर्दाखेरि चाहिँ धान काट्ने बेलामा बिहेमा जाने कि अथवा बिहेमा जान छोडेर जन्ती जान छोडेर धान काट्ने भन्दा दुइटै काम गर्ने हो होइन।
घर
लगनमा जन्ती गइएन भने पनि बिहे सम्पन्न हुँदैन र बिहे नै सबै कुरा हो भनेर धान काट्न छोडियो भने पनि ल्याएर आएकी बुहारीलाई खाना खुवाउन सकिँदैन।
छुट्छ, हुँदैन, सकिँदैन, हो
त्यसैले नेपाली काँग्रेस पार्टीसँग अहिले देखिएका दुईटा जिम्मेवारी छन्। एउटा जिम्मेवारी राष्ट्रिय जिम्मेवारी छ, त्यो निर्वाचनमा सहभागी हुनुपर्छ, त्यसमा काँग्रेस जित्ने मात्रै होइन, देशलाई जिताउने जिम्मेवारी काँग्रेसको छ। किनभने निर्वाचन सकुशल सम्पन्न भएन भने, शान्तिपूर्ण, निष्पक्ष र धाँधलीरहित निर्वाचन सम्पन्न भएन भने मुलुकमा थप राजनीतिक अस्थिरता हुन्छ, जसले मुलुक सङ्कटमा जान सक्छ।
जान सक्छ।
त्यसैले मुलुकको सबैभन्दा ठुलो पार्टी भएकोले हाम्रो मुख्य जिम्मेवारी भनेको मुलुक जोगाउने, व्यवस्था जोगाउने र मुलुकलाई विधिसम्मत सञ्चालन गर्ने बाटोमा लैजाने, जुन बाटो खलबलिएको छ।
संविधान
सँगसँगै अर्को कुरा आयो कि नेपाली काँग्रेस आफैमा चाहिँ वैचारिक, साङ्गठनिक र संस्थागत रूपले चाहिँ के हुने भन्ने बारेमा हामीसँग फेरि अर्को विधान छ।
छ,
मुलुकको संविधान छ, हाम्रो विधान छ।
विधान
त्यो हाम्रो विधानले के भन्छ भने सामान्यतया नेपाली काँग्रेसका सबै तहका पदाधिकारी र निकायहरूको पदावधि 4 वर्षको हुनेछ। त्यो 4 वर्षमा यदि कसैले 40% महाधिवेशन प्रतिनिधिहरूले माग गरेमा चाहिँ फेरि त्योभन्दा अगावै पनि विशेष महाधिवेशन बोलाउन सकिनेछ भन्छ।
गर्नु विशेष
पहिलो कुरा त 4 वर्ष पुरा भइसकेको हुनाले विशेष महाधिवेशनको परिकल्पना गर्नु नै उपयुक्त थिएन, होइन, गलतै पनि नभनौँ, किनभने गैर कानुनी भयो भने भन्ने हुन्छ।
गलत भयो, उपयुक्त छैन,
तर कानुनले नजिक नजिक जस्तो देखिएको होइन, तर त्यसलाई आवश्यकताले चाहिँ नभए पनि हुन्थ्यो भन्न देख्यो भने त्यसलाई चाहिँ उपयुक्त नहुने होइन। त्यति बेला हामी महाधिवेशन गरौँ महाधिवेशन गरौँ भन्नु पर्थ्यो। तर त्यो बेला हामीसँग के रह्यो भने हामी भाद्र 23 र 24 गतेको घटना हुनुभन्दा अगाडि हाम्रो नियमित महाधिवेशनको सोचबाट कार्यतालिका थिएन।
अगाडि थिएन,
हामीले के भन्यौँ, असोज मसान्तभित्रमा क्रियाशील सदस्यताको नाम नवीकरण टुङ्ग्याउने र मङ्सिर 1 गतेदेखि भनेको 82 मङ्सिर 1 गतेदेखि नयाँ वितरण गर्ने, कार्तिकमा दसैँ मनाउने होइन, कार्तिक मङ्सिरमा कार्तिक महिनाभरि मङ्सिरदेखि चाहिँ त्यस पछाडि नयाँ वितरण गर्ने र माघमा नयाँ वितरण टुङ्ग्याउने र फागुन चैतसम्ममा क्रियाशील सदस्यताको सबै विवाद टुङ्ग्याएर वैशाख 1 गतेदेखि स्थानीय अधिवेशन प्रारम्भ गर्ने गरेको मानसिक कार्यतालिका हाम्रो तयार थियो।
दसैँ मनाउने
तर भाद्र 23 र 24 गते जुन अकस्मात घटना घट्यो र मुलुकमा राजनीतिले कोल्टे फेर्यो, होइन, राजनीतिले के कोल्टे फेर्यो त भन्दा पुराना स्थापित राजनैतिक दलहरू अब चल्दैनन्, त्यस्तो भाष्य बनाइयो होइन।
फेरि त्यस्तो भाष्य बनाइयो।
र अब सबै कुरामा नयाँ चाहिन्छ होइन, प्रशासनमा नयाँ चाहिन्छ, राजनीतिमा नयाँ चाहिन्छ, व्यापारमा नयाँ शैली चाहिन्छ, सबैमा नयाँ चाहिन्छ।
राजनीतिक पार्टीमा नयाँ नेतृत्व चाहिन्छ, नयाँ चाहिन्छ
भनेपछि नयाँ के के हुन सक्छ त भन्दा नयाँ मान्छेहरूले नयाँ दल खोल्ने होइन, पुराना दलहरूले आफूलाई धोई पखाली टकटक्याएर नयाँ बनाउने।
खोल्ने, नयाँ
त पार्टीहरू नयाँ बनाउने भनेको के हो भने त्यसभित्र रहेका अधिवेशन र महाधिवेशनका माध्यमबाट विचारलाई परिमार्जनबाट नयाँ बनाउने, सङ्गठनलाई निर्वाचन मार्फत नयाँ बनाउने होइन, र नेतृत्वलाई पनि निर्वाचनै मार्फत नयाँ नेतृत्व ल्याउने र सङ्गठन पनि चुस्त दुरुस्त बनाउने।
नयाँ बनाउने,
तर हामी अगाडि के भइदियो भने फागुन 21 मा निर्वाचन भनिदिएको हुनाले चाहिँ त्यो निर्वाचनमा जाउँ कि अधिवेशन गरौँ भनेपछि मेरो धारणा त्यो बेला मैले नै प्रस्तुत गरेर मङ्सिर 15 गतेको मध्यमार्गी धारणा, त्यसमध्येमा धेरै साथीहरू हुनुहुन्छ, करिब करिब 40-50 जना साथीहरू हुनुहुन्छ, त्यसमा मैले लिखितै केन्द्रीय समितिको बैठकमा प्रस्ताव राखेँ र जसमा के भन्यो भने नेपाली काँग्रेसको अधिवेशनका माध्यमबाट निर्वाचनको तयारी
अधिवेशन गर्ने,
गर्ने, काँग्रेसको अधिवेशनका माध्यमबाट निर्वाचनको तयारी गर्ने भनेको पुराना साथीहरू कहाँ कहाँ सदस्यहरू आफ्नो व्यापार व्यवसाय गर्नुभएको छ, लुक्नु भएको छ, बस्नु भएको छ, चलायमान हुनुहुन्न, उहाँहरूलाई वडा अधिवेशन आऊ क्रियाशील भन्ने।
अधिवेशनको माध्यमबाट
जो साथीहरू 79को 78को महाधिवेशनमा भोट हाल्न पाउनु भएन, उहाँहरू सदस्य हुनुहुन्न थियो, आउनुहोस् नयाँ जेनजीहरू नयाँ सदस्य बन्न आउनुहोस् भन्ने, अनि नयाँलाई पनि ल्याउने, पुरानालाई पनि चाहिँ एकदम पुनर्ताजगी गर्ने र वडा टोल तहमा चाहिँ मोबिलाइज गर्ने र त्यस माध्यमबाट महाधिवेशनको माध्यमबाट निर्वाचनको तयारी हुन्छ भन्यौँ र ओके भएर त्यो मङ्सिर 15 गतेको निर्णयबाट त्यहाँबाट पास गऱ्यौँ।
सदस्य बनाउनुहोस् भन्ने
पास गरिसकेपछि हामीले के भन्यौँ भने अब कतै विवाद भयो भने रोकिन सक्छ, अधिवेशन लम्बिन सक्छ र निर्वाचनसँग जुझ्न सक्छ। त्यसैले के गरौँ भने अब सबैले चाहे जति जम्मैलाई क्रियाशील सदस्यता दिने। पहिले चाहिँ कसले पाएँ पाइनँ भनेर उजुरी पर्थ्यो, नपाउनेले पाएको पाउनेले नपाएको उजुरी पर्थ्यो।
उजुरी पर्थ्यो, पाएको
हामीले भनौँ इच्छा गरेको जति जम्मैलाई दिने, जसरी होइन उमेर पुगेको सबैले नागरिकता पाउँछन् त्यस्तै गरी उमेर पुगेको सबैले काङ्ग्रेस मान्छु भन्यो भने दिने भनेर भटाभट दिएर हामीले 7 लाख क्रियाशील सदस्यताको फारम रेडी गऱ्यौँ।
सबैले दियो, पाउँछन्, दिने, रेडी कर
बाँड्न थाल्यौँ, बाँड्दै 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 पठाइदियौँ। बोल्न सजिलो रहेछ, गर्न गाह्रो रहेछ।
गाह्रो रहेछ, सिरियल नम्बरै छुटेछ,
अनि हाम्रो होइन सिरियल नम्बर पनि अर्को कुरा, त्यो पनि गौण विषय हो। अर्को कुरा के रह्यो भने हामीले पुसको 3 गतेभित्र नवीकरण टुङ्ग्याउने, पुसको 8 गतेभित्र चाहिँ नयाँ वितरण पनि सक्ने टुङ्ग्याएर अनि 12 गतेभित्रमा अन्तिम नामावली प्रकाशन गर्ने र 16 गतेतिर टोलको अधिवेशन गर्ने, सबैलाई डिजिटल म्यासेजबाट नामावली पठाइदिने भनेको थियौँ।
टुङ्ग्याउने गर्ने।
तर हाम्रोमा कस्तो देखियो भने 10 गते पनि पार्टी कार्यालयमा फर्म लिन आउँदै गरेको देखियो, भनेपछि नयाँ पनि टुङ्गिएन। नवीकरण 8 गते भनेको 10 गतेसम्म पनि
कतै त्यो सुनियोजित त थिएन महाधिवेशन सार्ने नाममा
होइन। यसो छ सुनियोजित भनौँ भने चाहिँ जो जो साथीहरूले विशेष महाधिवेशनको माग गरेर हस्ताक्षर गर्नुभएको छ ती साथीहरूले नै बुझाउनु भएको छैन, उहाँले छिटो बुझाउनु पर्थ्यो नि त।
गर्नुभएको छ। यो त बुझ्नुपर्ने कुरा भयो।
यो विशेष महाधिवेशन अथवा समयमा महाधिवेशन गर्न नचाहने नेता साथीहरूले हामीलाई अल्मल्याउन पनि सक्छन्, रोक्न पनि सक्छन्, षड्यन्त्र गर्न नि सक्छन्।
सक्छन्,
त्यसैले सबैभन्दा पहिले हामी महाधिवेशन चाहने क्षेत्रीय सभापतिहरू अथवा चाहिँ त्यो सम्बन्धित केन्द्रीय सदस्यहरूले चाहिँ आफ्नो जिल्लाको चाहिँ छिटो बुझौँ भनेर उहाँहरूले जति टाकटुक बुझाइदिएको भए पनि संस्थापन भनिएका वा महाधिवेशनको समय लम्ब्याउन चाहनेहरूलाई गाली गर्न पाइन्थ्यो, आज के हो किन रोकेको भन्न पाइन्थ्यो।
बुझौँ, लम्ब्याउन चाहने
तर जो जो साथीहरूले असोज महिनामै महाधिवेशन विशेष महाधिवेशन सही गर्नुभयो उहाँहरूले नियमित महाधिवेशनको फर्म अहिले पनि बुझाउनु भएको छैन।
सही गरे बुझ्नुभएको छैन,
त्यसो भइसकेपछि चाहिँ त्यसलाई व्यक्तिगत र समूहगत वा गुटगत वा वैचारिक समूहगत कसैलाई दोष लाउने ठाउँ छैन।
छैन।
अब त्यसको प्रमुख फेरि स्वयं महामन्त्री गगन कुमार थापा हुनुहुन्छ, त उहाँले फेरि केही गर्नु भएन भन्यो भने म डे टु डे उहाँसँग म अफिसमा छु, उहाँले परिपत्र गरेको गरे हुन्छ, असिन पसिन भएर उहाँले त्यो सदस्यता चाहिँ को प्रक्रिया टुङ्ग्याउन कोसिस गरिरहनु भएको छ, तर त्यसको रोग पत्ता लागेको छैन कि त्यो किन आइराखेको छैन। त्यसैले मैले त्यसमा चाहिँ एउटा भाषा पनि प्रयोग गरेको छु, कङ्ग्रेसलाई चाहिँ अटेरिजम, अटेरी गर्ने क्या, अटेरिजमको रोग लाग्यो।
अटेरी लागेको छ,
कसैले कसैको कुरा नटेर्ने, केन्द्रमा महामन्त्रीले भनेको प्रदेशले नटेर्ने, प्रदेशले भनेको जिल्लाले नटेर्ने, जिल्लाले भनेको क्षेत्रले नटेर्ने, क्षेत्रले भनेको पालिकाले नटेर्ने, पालिकाले भनेको ओडाले नटेर्ने, ओडा सभापतिले भनेको क्रियाशील सदस्यले नटेर्ने।
नटेर्ने, जिल्लाले नटेर्ने, पालिकाले नटेर्ने, वडाले नटेर्ने, गाउँ कमिटी कृषक नटेर्ने,
एक्लै अर्कालाई नटेर्ने भएपछि त्यो त गाडी त कुद्दै कुद्दैन, होइन त? जस्तो प्यासेन्जरले भनेको खलासीले नमान्ने, खलासीले नमानेको भनेको कन्डक्टरले नमान्ने, कन्डक्टरले भनेको ड्राइभरले मानेन भने त गाडी त कुद्दैन।
नमान्ने, कन्दर नमान्ने, ड्राइभर नमान्ने, बुझ्दैन।
त्यसैले यो नेपाली काँग्रेसको महाधिवेशन नामको गाडी कुद्नलाई चाहिँ एक व्यक्तिको मात्रै दोष छैन, सिङ्गो नेपाली काँग्रेसको पार्टीको पदाधिकारीहरू, केन्द्रीय सदस्यहरू र पार्टी संरचनाका सबै साथीहरू एकदम नै मनोबल, उच्च मनोबलका साथ जुरुक्क उठ्नु पर्थ्यो, त्यो उठ्नु भएन र तोकिएको मितिमा महाधिवेशन नहुने छाँटकाँट देखियो।
तर यो कुरा
अब त्यो देखिएपछि गर्नु पर्थ्यो के त भने जो साथीहरू अहिले पार्टीमा विशेष महाधिवेशन अब निर्विकल्प भयो भन्दै हुनुहुन्छ, उहाँहरूले के बुझ्नुपर्छ, निर्विकल्प त हो, विधानले त दिएको छ, तर विधानले दियो भन्दैमा अब यो चुनावको मुखमा सकिन्छ कि सकिँदैन, यसले फाइदा बेफाइदा के गर्छ भनेर हेर्ने हो।
हुन्छ,
त्यसैले देशमा कहिलेकाहीँ हामी संविधान मात्रै भन्यौँ भने पनि न्याय हुँदैन, होइन?
हुँदैन,
पार्टीभित्र कहिलेकाहीँ विधान मात्रै भन्यौँ भने पनि सङ्गठन चल्दैन।
चल
जस्तो विधान मात्रै हेर्ने हो भने विधानले विगतमा हाम्रो के भन्छ भने कुनै पनि निर्वाचनमा आधिकारिक उम्मेदवारको विरुद्धमा होइन विद्रोही उम्मेदवार दिएमा, त्यो उम्मेदवारको प्रस्तावक बसेमा, त्यो उम्मेदवारको समर्थक भएमा त्यसलाई कारवाही गर्नै पर्दैन, स्वत साधारण सदस्यबाट निष्कासन हुन्छ।
विद्रोही समर्थक बसेमा
तर हामी कहाँ त्यस्तो भएको छैन, त्यहाँ विधान त्यहाँ पनि लागू भएन, होइन?
छैन,
अर्को के भन्छ भने नेपाली काँग्रेसका उम्मेदवारको विरुद्धमा प्रचार प्रसारमा हिँडेमा त्यसलाई उम्मेदवार वा सम्बन्धित पार्टीको समितिले लेखी पठाएमा अनुशासनको कारवाही हुनेछ भन्छ।
कारवाही हुन्छ।
त्यो पनि हामीले गरेका छैन, यसपालि आम माफी गरिदियौँ। त्यसैले के देख्छु म भने यति बेला चाहिँ पार्टीका जिम्मेवार नेता साथीहरूले बुझ्नुपर्ने के भने परिस्थितिलाई हो। परिस्थिति बुझेर पार्टीलाई पनि सङ्गठित राख्नु छ, जोगाउने मात्रै पनि छैन, प्रतिस्पर्धामा जानु पर्दछ, होइन?
पार्टीलाई जोगाउने, सङ्गठित राख्ने, प्रतिस्पर्धा जान्छ,
प्रतिस्पर्धामा जाने गर्दा त पार्टीलाई एकत्रित पनि गर्नु पर्यो, सशक्त पनि गर्नु पर्यो र चुस्त दुरुस्त पनि चलायमान गर्नु पर्ने बेलामा यो चाहिँ मैले भने विधानले विशेष महाधिवेशनलाई औचित्यहीन भन्न पनि गाह्रो छ, होइन?
जानु गरेर चलायमान पनि बनाउनु पर्यो, गाह्रो छ।
त्यसैले अस्ति केन्द्रीय कार्य समितिको निर्णयले के भन्यो भने 15औं महाधिवेशनको कार्यतालिका उही हाराहारीको मितिमा प्रकाशित भएकोले अब विशेष महाधिवेशन गौण भयो।
भयो
जस्तै सानो उदाहरण दिउँ टेलिभिजन हेर्ने सम्पूर्ण दर्शक साथीहरूलाई, होइन? हामीले के भनेको थियौँ भने 3 बजे खाजा खाने भनेको थियौँ, खाजा खान मन लाग्यो, भोक लाग्यो, तर पकाउँदा पकाउँदै पकाउँदा पकाउँदै 7 बज्यो।
बोला 4 बजे बजे
7 बजेपछि साथीहरूले के भन्नुभयो भने होइन 7 बजे त के खाजा खाइरहनु, खाना पकाऊ भन्नुभयो।
खाना पकाउनु
अब खाना नै पकाउँदा पकाउँदै 9 बजेपछि अब फेरि के भन्नु थाल्यो भने होइन त्यो अहिलेको 4 बजेको खाजा पकाएको भए त 6 बजेमा त पाक्थ्यो नि त, त्यसैले अब फेरि खाजै पकाउँ भन्यो भने न खाजा हुने भयो न खाना हुने भयो।
9 बजे पाक्थ्यो, नखाना हुने भयो,
त्यसैले अहिले न नियमित हुने भयो न विशेष हुने भयो। त्यसैले अब हामी चाहिँ अघि दिउँसोको भोक लाग्दाका बेलाको सम्झिएको खाजा बिर्सिएर अब समय अनुसारको खानामा लाग्नु पर्यो। त्यो भनेको नियमित महाधिवेशनै हो।
खानामै लाग्यो।
नियमित महाधिवेशनमा लाग्दा उत्तम हुन्छ, तर साथीहरूले अब विभिन्न ढङ्गबाट विशेष महाधिवेशनकै जगमा साथीहरूलाई आमन्त्रण गर्नुभएको छ, यो बारेमा पार्टीले गहिरो संवाद गर्नुपर्छ भन्ने लाग्छ।
अहिले तपाईँ सुरु तपाईँ लामो व्याख्या पनि गर्नुभयो होइन, कि पार्टीको भित्रको त्यो सबै कुरा खोल्नु पनि पऱ्यो। वास्तवमा तपाईँले त्यहाँ भन्दै गर्दाखेरि एउटा कुरा चाहिँ तपाईँले अन्तिममा पनि त्यो जोड्नुभयो, अलिकति सुरुमा पनि त्यो जोड्नु भएको थियो, मैले पनि त्यही उठाउन खोजेको थिएँ। खासमा चाहिँ संवाद राम्रोसँग भएन। विशेष महाधिवेशन बोलाउने पक्षहरूसँग तपाईँहरूको संस्थापन भनिएको हुन त महामन्त्री आफै उतापट्टि चाहिँ महामन्त्री त संस्थापन हुनुपर्ने हो, तर संस्थापन अहिले जति भनिराखेको छ संस्थापन अथवा तपाईँ नियमित महाधिवेशन नै ठिक छ भन्नेहरूले तपाईँहरूले महामन्त्रीसँग चाहिँ राम्रोसँग छलफल गरेर चाहिँ जानु भएन, उहाँहरू त्यति धेरै भए के गर्छन् र भनेर छोडिदिनु भयो भन्ने ढङ्गले पो कुरा आइरहेको छ।
हो,
त्यस्तो हो त
यसो एकदम ठिक कुरा के हो भने महामन्त्रीहरूले सुरु सुरुमा जसरी महाधिवेशन कसरी गर्ने भन्ने बारेमा जसरी मेहनत गर्नु पर्थ्यो त्यो चाहिँ पर्याप्त मात्रामा त्यो मेहनत देखिएन।
मेहनत
महाधिवेशनै कसरी गर्ने भनेर हो।
कसरी गर्ने भनेर
जस्तै एकछिनलाई म महामन्त्री भएको भए होइन, सभापति फरक विचार समूहको भए पनि, उपसभापति फरक, कार्यवाहक सभापति फरक विचार समूहको, र म चाहिँ महामन्त्री लमिन्जी जे गर्नुहुन्छ तपाईँ नै महामन्त्री हो, सदस्यता तपाईँले हेर्ने हो, कसरी गर्नुहुन्छ गर्नुहोस् भनेको भए म डे टु डे भएका कामको प्रगति र नभएका कामको रिपोर्ट बनाएर म त्यसलाई केन्द्रीय कार्य समितिमा प्रस्तुत गर्थेँ र महाधिवेशन हुने वातावरण बनाउँथेँ।
भए पनि फरक विचार भए पनि के चाहिँ पढाउँथे
र कथम कदाचित ढिलो भयो भने त्यसको विशेष महाधिवेशनको अर्को विकल्प खोजिन्थ्यो। जस्तै अहिले उहाँहरूले के भन्नुभएको छ भने विशेष महाधिवेशन भन्न बित्तिकै निर्वाचन नै किन सम्झनु पर्यो र, यसलाई सङ्कल्प महाधिवेशनका रूपमा लिन सकिन्छ, यसलाई नीति महाधिवेशनका रूपमा लिन सकिन्छ, यसलाई पार्टीको चाहिँ चलायमान बनाउने एउटा राष्ट्रिय चाहिँ महोत्सवका रूपमा लिन सकिन्छ भन्नुभएको छ भने त्यो बेलैमा त्यो मोडेलबाट अगाडि लान सकिन्थ्यो।
सकिन्छ, सकिन्छ,
एक दोस्रो कुरा के गर्न सकिन्थ्यो भने संवाद चाहिँ संस्थापन पक्षले एकदम नै तपाईँले सुरेशजीले राखेको कुरा ठिक हो। घरमा पनि केटाकेटीहरूले छोराछोरीहरूले बाबुआमासँग जतिसुकै बढी उमेरका भए पनि, छोराछोरीको उमेर हुर्केको भए पनि बाबुआमाले सानै देख्छन् र छोराछोरीले बाबुआमासँग अधिकार मागि नै राखेका हो।
गरेको देख्छन् देख्छन्, मागि नै राखेका हुन्छन्। हो,
त्यो 40 वर्षको छोरो हुन्छ, मेरो बाउले अहिलेसम्म खर्च दिएनन्, आमाले मलाई राम्रो माया गरिनन् भनिराखेका हुन्छ।
माया गरेन
अनि आमा बाउलाई के लाग्छ भने यो हिजो अस्तिकोले मसँग फुर्ती लाउने भन्ने परिरहेको हुन्छ।
भन्ने पनि
त्यसैले नेपाली काँग्रेसको पार्टीको एक परिवारभित्र साँच्चै नै शेरबहादुर देउवा पार्टी सभापति पिता सरहकै उमेरको हुनुहुन्छ होइन, र महामन्त्रीहरू चाहिँ छोराछोरी सरहकै उमेरको हुनुहुन्छ।
हुनुहुन्छ,
उहाँहरूले मजाले बसेर संवाद गरेर एक आपसमा छलफल गरेर यो सिङ्गो पार्टी हेर देशैभरि देशै जल्या छ, सिंहदरबार जल्या छ, राष्ट्रपति भवन जल्या छ, लोकतन्त्रका अझ नेताको घरहरू भन्दा पनि लोकतन्त्रका धरोहरहरू विशेष गरेर कोइराला निवास विराटनगर, गणेशमान सिंहको घर होइन, चाक्सी के अरे उसको बाडेगाउँको किसुनजीको आश्रम र नेताहरूका पार्टीका केन्द्रीय कार्यालयहरू, दलका सभापतिका घरहरू जलेका छन्।
जलाएका छन्, नेताका घरहरू जलाएका छन्, पार्टीका केन्द्रीय कार्यालयहरू नै घरहरू जलाएका छन्।
जम्मा जम्मी 125 जना नेताहरूको घर जलेको छ, 48 जिल्लाका पार्टी कार्यालयहरू जलेका छन्। यस्तो बेलालाई असाधारण परिस्थिति आयो। हुन चाहिँ मलाई नेता हुन मन लागेको थियो होइन, तर कम्तीमा यो चुनावपछि चाहिँ गरौँ न त, चुनावपछि गरौँ भनेको भएदेखि चुनाव सरे अधिवेशन गर्ने, चुनाव नसरे अधिवेशन पछि, चुनाव अधिवेशन पछि गर्ने भन्ने मोडेलबाट जानेमा सहमति पनि भएको थियो।
मन लागेको थियो गर्ने नगर्ने
तर त्यो सहमतिबाट जाँदाखेरि उहाँहरूले यसलाई मैले अघि पनि भने महामन्त्रीहरूसँग भेटेर कुरा गर्छु ठिक हो जस्तो लाग्छ, फेरि पार्टीको सभापति कार्यवाहक सभापतिसँग भेट्छु ठिकै हो जस्तो लाग्छ।
ठिक जस्तो लाग्छ।
त दुवैजनाले ठिक कुरा गर्नुभएको छ, कुरो चाहिँ किन ठेकानमा आइरहेको छैन त भन्दा यो दुवैजनाले गरेको ठिक कुरोको दोहोरो संवाद भइरहेछ।
भनेपछि बिचमा मध्यस्थकर्ता गरिदिने मानिसको भूमिका कम हो त्यहाँ।
हो त्यसमा भएको छ। अस्ति 15 गतेको बैठकमा चाहिँ हामीले नै दुई चारजना साथीहरूले गऱ्यौँ।
गऱ्यौँ,
अब अस्ति एक किस्ता जसले काम गरेको त्यो औषधि त फेरि लेख्नुपर्ने भयो होइन, उही डाक्टरले अस्ति लेखेको बिरामी फेरि बल्झ्यो नि त, बल्झेपछि त्यही डाक्टर कहाँ देखाउने कि अर्को डाक्टर देखाउने भनेर अहिले पार्टीभित्र अलमल छ।
लेख्नु पर्यो, बल्झ्यो अब अलिकति यसमा जाउँ, तपाईँहरू त्योभित्र चाहिँ बाहिर जतिसुकै यो भने पनि खासमा त्यो नियमित होस् अथवा विशेष महाधिवेशन गर्न चाहिँ चुनाव अगाडि नचाहेको कारण चाहिँ भयो नि त। समानुपातिकमा अहिले भइरहेको संस्थापनले आफ्ना मानिसहरू हाल्न पाइयो, त्यसपछि अब यो टिकट राष्ट्रिय सभामा आफ्नै मानिसहरू दिन पाइयो, प्रत्यक्षतर्फको चुनावमा जाँदाखेरि आफ्नै मान्छे दिन पाइयो, त्यो गर्दाखेरि भोलि चाहिँ संसदीय दलको नेता बनाउँदाखेरि आफ्नै मान्छे फेरि बनाउनु पाइयो। त्यो हिसाबले चाहिँ रोकेको, त्यो हिसाब त्यसका विरुद्ध लाग्नुपर्छ। किनकि गगन थापा त प्रत्यक्ष रूपमा उहाँले भनिराख्नु भएको छ कि अब म प्रधानमन्त्रीको क्यान्डिडेट भनेर, भोलि संसदीय दलको नेता उठ्दाखेरि त फेरि जित्नुपर्छ।
होइन, एकदम एकदम सुरेश, सुन्नु न, मूल कुरा के भने,
त्यो हिसाबले उहाँ त्यो हिसाबले लाग्नुभयो, यतापट्टि पनि त्यही हिसाबले लागेर चाहिँ बिग्रियो कुरा भन्छन्, यो भित्र सत्यता हो।
सुन्नु न, मूल कुरा के हो भने यो नेपालीहरूको नियति नै यस्तै रहेछ। कहिलेकाहीँ तपाईँ हामी देख्छौँ विश्व रङ्गमञ्चमा नेपालको क्रिकेट टिमले थर्काइराखेको छ होइन, विश्व रङ्गमञ्चमा नेपाली महिला फुटबल टिमले थर्काइराखेको छ।
थर्किरहेको छ,
तर हामी कहिलेकाहीँ देख्छौँ भने क्याप्टेनको विवाद देख्छौँ।
देख्छौँ।
अस्ति महिलाको साम्बा र एन्जिलाको बिचकै विवाद देख्यौँ, बिचरा दुईजनाको विवाद होइन होइन, तर त्यसको क्याप्टेनले अथवा कोचले त्यो विवाद देखाइदियो।
हो, बिचरा होइन होइन, त्यो स्वतःमा त्यो देखाइएको
क्रिकेटको पनि हामी हेर्छौँ एकदम तहस नहस अवस्थामा छ, तर खेलाडीहरूले राम्रो खेलिराखेका छन्। त्यसैले अहिले पनि आम निर्वाचन भन्ने बित्तिकै नेपाली काँग्रेस एउटा सङ्गठन हो र अरू थुप्रै सङ्गठनसँग यसले प्रतिस्पर्धा गर्नुपर्छ।
हो, गर्नुपर्छ
त्यो प्रतिस्पर्धा गर्दा गगन थापा जस्ता, विश्वप्रकाश शर्मा जस्ता, आदरणीय नेता शेरबहादुर देउवा जस्तो होइन नेताहरू हाम्रो पार्टीमा हुनु त यो हामी सबैको गौरव लाग्ने विषय हो।
हो नि।
जस्तै म तपाईँलाई अस्ति साथीहरूसँग कुराकानी भयो, अब पनि शेरबहादुर देउवाको नेतृत्व लिएर जान सकिन्छ त भने मैले भने शेरबहादुर देउवा र गगन थापा तुलना गर्दा पो शेरबहादुर देउवा अलिक कमजोर जस्तो देखिनु होला त।
देख्यो ल,
देउवाले सँगसँगै राजनीति गरेका सहकर्मी मध्ये को पपुलर छ एकछिन हेर होइन, शेरबहादुर देउवा, केपी ओली र पुष्पकमल दाहाल, माधव कुमार नेपाल, झलनाथ खनाल, अनि तर हाम्रो के अरे केसी बाबुराम भट्टराई र त्यस पछाडि हाम्रो केसी हुनुहुन्छ नि के अरे जनमोर्चाको चित्रबहादुर केसी, महन्त ठाकुर।
प्रचण्ड नेपाल, झलनाथ खनाल, बाबुराम भट्टराई, चित्रबहादुर केसी, महन्त ठाकुर,
यो सर्कल हेर्दा यति मध्ये यो देशको निष्कलङ्कित योग्य स्वच्छ छवि भएको व्यक्तिको छ नेपाली काँग्रेस। हामीले गौरव मान्नुपर्छ होइन। त्यस पछाडि फेरि छोडिदिनु सब सर्लक्कै युवा पुस्तामा जानुहोस्। युवा पुस्तामा जाँदा नेपाली काँग्रेसको गगन थापा र एमाले अर्को दोस्रो ठुलो पार्टीका नेता कोही अर्को योगेश भट्टराई लगायतका समकक्षी साथीहरू होइन, शङ्कर त अलिक सिनियर हो, योगेशजीहरूको महासचिव ल शङ्कर पोखरेल, त्यस पछाडि आउनुहोस् नेकपा माओवादीमा वर्षमान पुन अथवा चाहिँ गुरुङजीहरू, देव गुरुङहरू।
शङ्कर पोखरेल, होइन, महासचिवको हिसाबले भनेको मैले। शङ्कर पोखरेल, वर्षमान गुरुङजी, देव गुरुङ
यो सर्कलमा आउँदा त हाम्रो महामन्त्री हिरो छ त सबै कुरामा, होइन भने यो दुइटै कुरामा यी त दुईटा त हाम्रा त प्रोपर्टी हुन् त, हाम्रो क्षमता हुन्, हाम्रा शक्ति हुन्।
प्रपर्टी हो,
त यो दुइटैलाई समायोजन गरेर लिएर त्यो पुस्ताको नेतामा नेपालकै सबैभन्दा लोकप्रिय, चर्चित, योग्य, सर्वमान्य शेरबहादुर देउवा, युवा पुस्तामा आउँदा लोकप्रिय, चर्चित, क्षमतावान, सबै कुराले योग्य नेता गगन थापा।
सबै कुरा गगन थापा।
अनि यो दुईजनालाई झगडा गराएर दुईटा ध्रुवमा राखेर राजनीतिलाई अगाडि लिएर जानु भनेको त हामी असफलताको बाटोमा जाँदैछौँ भन्ने कुरा ख्याल गर्नु पर्दैन।
भनेपछि पार्टीभित्रको दुईजना बिचमा फाटो ल्याउनलाई कतै केहीबाट खेलिएको छ भन्नु खोजे हो त?
हो, एकदम एकदम होइन। मलाई चाहिँ लागिराखेको कुरा के हो भने नेपालका स्थापित राजनैतिक दलहरूलाई तहस नहस नपारेसम्म नयाँ दलहरू र आफूले चाहेका अराजक शक्तिलाई त्यहाँभित्र घुसपेट गराउन सकिँदैन। जस्तो साधारण उदाहरण दिउँ, जति बेला 51-52मा माओवादी द्वन्द्व सुरु भयो, 54मै आएर नेकपा एमाले फुट्यो।
माओवादी सुरु भयो, फुट्यो,
हो, नेकपा एमाले फुटेपछि सिधै माले र एमाले बन्यो र त्यो चाहिँ सानो पार्टी बन्यो, द्वन्द्व एकअर्कालाई देखिन सक्ने अवस्था।
बन्यो, सानो पार्टी देखिन सानो,
59मा पुग्ने बित्तिकै नेपाली काँग्रेस फुट्यो र 59मा काङ्ग्रेस जेठमा फुट्यो, असोजमा राजा ज्ञानेन्द्रले हस्तक्षेप सत्ता हातमा लिए र राजा ज्ञानेन्द्रबाट सत्ता फुत्काउने कि माओवादीबाट जनतालाई चाहिँ शान्तिमा ल्याउने भन्ने कुरा त्यो बेला निकै ठुलो सकस भयो र हामीले संसदवादी सात राजनीतिक दल भनेर मोर्चा बनायौँ र गएर माओवादीलाई भन्यौँ, तिमीलाई राजा निरङ्कुश राजा ठिक हो कि बहुदलीय व्यवस्था ठिक हो, कित्ता क्लियर गर होइन भनिसकेपछि उनले के भने होइन निरङ्कुश राजा नै हटाउने हो भनेपछि हामीसँग 12 बुँदे समझदारी भयो।
फेरि फुटाइदियो, सत्ता हातमा लियो, ठुलो सत्ता भयो बनायो, किल्ती हटाउने
अहिले ठिक फेरि 72को संविधान जारी गरिसकेपछि 74बाट निर्वाचन गरेर मुलुकले स्थायित्व लिँदै गयो, अर्थतन्त्र सुधारिँदै गयो, नेपालको जिडिपी बढ्दै गयो, हाम्रो औसत आयु बढ्दै गयो, होइन, पूर्वाधार विकासहरू बढ्दै गयो।
गयो, बढ्दै गएको छ,
हामी अति कम विकसित मुलुकबाट चाहिँ ग्रेजुएट भएर चाहिँ कम विकसित मुलुकमा अपग्रेड हुँदै थियौँ 26 जनवरीदेखि।
कम विकसित मुलुकमा आएको छ, त्यो
त यो देखिसकिसकेपछि हामीमा फेरि होइन कुन चाहिँ कुन दैवको आँखा लाग्यो, लागेर के भयो भने एमाले भित्र पनि देखाइदिन्छु भन्नेहरूको भयो, होइन, काङ्ग्रेसभित्र फुटाइदिन्छु भन्नेहरूको भयो, माओवादी लगभग पार्टी नै सिद्धियो छैन, होइन, छिन्न भिन्न भयो।
आएको लाग्यो भयो, फुटाइदिन्छु भन्ने भयो, छिन्न भिन्न बनाइदियो,
मधेसवादी दलहरू पनि सङ्गठित भएको थियो, झन् कहाँको हो कहाँ हो, अहिले त अन्त्यमा गएर महन्त र चाहिँ उपेन्द्र मिल्नुपर्ने स्थितिमा पुग्यो।
झन् कहाँ पुऱ्याइदियो पुऱ्याइदियो। अहिले नयाँ दलहरू आएको छन् नि त फेरि अब
अनि त्यसपछि सुन्नु म भन्दैछु, त्यस पछाडि के भने यी दलहरूलाई तहस नहस पारेपछि बल्ल अनि मान्छे भेला गरेर होइन पिकनिक जाने टोली जस्तो पल्ला गाउँको रामेलाई नि बोलाम, त्यो पनि राम्रै छ, त्यसले पनि 1000 रुपियाँ दिन सक्छ होइन, अनि त्यो फलानाको भाइलाई पनि बोलाम, त्यो पनि राम्रो छ, राम्रो नाच्छ, अनि फलानाको बहिनी पनि बोलाउँ, त्यो एकदम राम्रो नाच्छ, रमाइलो हुन्छ यार पिकनिकमा भनेर वनभोज जाने टोली भेला गरे जस्तो गरेर कुनै नियतिमा, सुन न, नियतिमा खेलेको।
जस्तो सक्छ नाच्छ, कस्तो राम्रो संज्ञा दिनुभयो तपाईँले त।
अब अलिक खोजी खोजी ल्याउँदैछन्, हिरोइन ल्याउँछन्, खेलाडी ल्याउँछन्, पैसा हाल्ने ब्याङ्कको म्यानेजर ल्याउँछन्, व्यापारी ल्याउँछन् खोजेर, किनभने पिकनिकमा त रमाइलो गर्नु त पैसा चाहिन्छ।
रमाइलो
अनि यो रमाइलो गर्ने वनभोज टोली जस्तो गरी पार्टी बनाइदिँदैछन् कसैले, होइन। यो पनि लङ टर्म जानेवाला छैन। जसरी नेपालका वैचारिक राजनीतिक शक्तिका विरुद्धमा सशस्त्र द्वन्द्वका माध्यमबाट अस्थायी र अराजक शक्ति नेपालमा ल्याएर मुलुकको विकासका सम्भावनाहरू ध्वस्त बनाइयो, त्यसै गरी फेरि अहिले यो 15-20 वर्षमा स्थापित भएको हाम्रा विकासका संरचनाहरूलाई एकै दिन, सायद मलाई लाग्छ नेपाल निर्माण भएदेखि, नेपाल नाम रहेदेखि यता यतिको ठुलो आक्रमण र विध्वंस र विपत्ति कहिल्यै आएको थिएन, होइन।
विकास पछि
भूकम्पले चर्काएको थियो तर भत्काए भयो, होइन।
सरकार भूकम्पभन्दा पनि ठुलो बनाइयो नि त
सबै कुरा चाहिँ गर्यो र नेपालीहरू यस्ता मूर्ख छन् कि यिनीहरू आफ्नै बाबुआमा जलाउन, आफ्नै धरोहर जलाउन, आफ्नै घर जलाउन नै नेपालीहरू तयार छन्। यिनलाई संसारको जुनसुकै आतङ्ककारी गतिविधिमा प्रयोग गर्न सकिन्छ भन्ने मान्यता स्थापित नेपालीहरूले गरिदिए।
सक्छ।
यो जति ठुलो दुर्दशा र यो जति ठुलो चाहिँ नेपालको घटना कुनै हुन सक्दैन। त्यसैले मैले भन्दैछु, त्यसैले यो स्थापित राजनैतिक दलहरूमाथिको प्रहार छ।
त्यही कुराले
यो प्रहारलाई चाहिँ हाम्रो मुख्य, मैले भने दुई पुस्ताका नेताहरू, शेरबहादुर देउवा हाम्रो अहिले नेपालकै उमेर समूह मध्येमा 80को हाराहारीमा हुनुहुन्छ, उहाँ पहिलो पुस्ता, र अहिले देखिएको तेस्रो पुस्ता भन्छु गगन थापा जो 50को हाराहारीमा हुनुहुन्छ, होइन।
तेस्रो पुस्ता गगन तेस्रो पुस्ता
80 र 50को बिचको 30 वर्षको उमेरमा अरू थुप्रै नेताहरू हुनुहुन्छ, उहाँहरू गौण हुनुहुन्छ।
हुनुहुन्छ,
त अहिले खोजेको पुस्तान्तरण पनि के हो भने सके 40को ल्याऊ, तर अनुभवी खोज्दै जाँदा 50 भेटिहाल्दो रहेछ।
ल्याउ 50
एकदम राइप एन्ड राइट टाइमको उमेर समूह गगनजीहरू हुनुहुन्छ।
हुनुहुन्छ,
त्यसैले उहाँहरू अहिले संयम हुनु परेको छ। पार्टी शेरबहादुर देउवाले 13औं महाधिवेशनमा एउटा भाषण बोल्नु भएको थियो, जुन कारणले गर्दा उहाँलाई त्यो आफैलाई चाहिँ बन्धन भएको छ। त्यो के भन्नुभएको छ भने नेपाली काँग्रेस पार्टी विभाजन भएको तितो अनुभव मैले बेहोरेको छु र आदरणीय नेताहरूले गुनासो गरेर पार्टी छोडेर गएको पनि मैले देखेको छु र म पार्टी सभापति भएपछि न कसैले रिसाएर गुनासो गरेर पार्टी छोड्नुपर्छ, न कसैले रिसाएर पार्टी तोड्नुपर्छ।
देखेको छु।
म पार्टी छोड्न पनि दिन्न, पार्टी तोड्न पनि दिन्न, मेरो पालामा पार्टी ढिका बनाउँछु भन्नु भएकै कारणले उहाँले कसैलाई कारवाही पनि गर्नुहुन्न।
तोड्न पनि दिन्न,
तर कारवाही नगर्दा नगर्दै नगर्दा नगर्दै अघि मैले भने मात्तिएर पार्टी त अटेरिजममा गइसकेको छ।
गइसकेको छ।
त्यसैले यो अहिले समस्या भएको छ। अब के गर्नुपर्छ भने दुवै नेताले बुझेर, मैले बार बार भन्ने गरेको छु, यसको औषधि के हुनसक्छ भन्छन् होइन। तपाईँ खुट्टा भाँचियो भने स्टिल लाउने होला, टाउको फुट्यो भने प्लास्टर गर्ने होला, के गर्ने होला, पेट दुख्यो भने खाने औषधि हुन्छ होला।
ल होला, प्लास्टर गर्ने होला, के गर्ने होला, हुन्छ होला,
तर पोलिटिकल प्रब्लमको सबैभन्दा इफेक्टिभ मेडिसिन भनेको चाहिँ कन्भर्सेसन, डायलग, टक नै हो।
कन्भर्सेसन टेबल
त्यसैले संवाद नै सबैभन्दा अचुक औषधि हो। आजसम्म यहाँले भन्नुभयो जस्तो समानुपातिको नाम तयार गर्ने बेलामा जसरी विश्वासमा लिनु पर्थ्यो,
विश्वासमा लिइयो त त्यहाँ।
अलिक केही कमी भएको छ।
जस्तो राष्ट्रिय सभाकोमा उहाँले त आफ्नो खल्तीको मान्छे पठाइयो भनेर आजै भन्नुभएको छ,
होइन, म आफै पनि त्यसमा म आफै पनि संलग्न छु। महामन्त्री जस्तो पदमा बसेका मानिसहरूलाई जति स्पेस दिनु पर्थ्यो त्यो स्पेस संवादहीनका कारणले कमी भएको हुनसक्छ हो। अहिले राष्ट्रिय सभामा पनि नाम छनौट गर्ने बेलामा उहाँहरू महामन्त्री हो, फाइल उहाँहरूसँग हुनुपर्थ्यो, उहाँकै फाइलले चाहिँ घरि सभापति कहाँ र घरि हामी केन्द्रीय सदस्यका ल्याउनु पर्थ्यो। त्यो फाइल अर्कैले बोकेर सभापति कहाँ र अरू कहाँ केन्द्रीय सदस्यका ल्याउँदा उहाँहरूको चित्त दुखेको हुनसक्छ होइन।
बोकेर हिँडिरहेको छ। हुनसक्छ,
त्यो चित्त दुखाइ पनि के हुन्छ भने एक पटक, दुई पटक होइन, तिन पटकको चित्त दुखाइ भएपछि अन्तिममा गएपछि मान्छे विद्रोहमा जान सक्छ होइन।
सहन सक्छ, अन्तिममा सक्दैन।
त्यसैले मलाई के लाग्छ भने उहाँहरूको चित्त दुख्नेको फेरि औषधि मैले अघि भनेले संवाद हो होइन, अन्तिममा संवाद हो।
फेरि अन्तिममा त त्यही नै हो, फेरि टेबल टकमै आउनु पर्यो,
त्यसमा कसैले एक कदम अगाडि बढ्नुपर्छ होला, कसैले सरी भन्नुपर्छ होला, कसैले अर्कोले चाहिँ होइन पछाडि हट्नुपर्छ होला।
पछाडि चाहिँ हट्नुपर्छ होला।
त यो कुराको चाहिँ मलाई लाग्छ आज पनि आजको बैठकमा पनि महामन्त्री गगन थापाको चित्त दुखाइकै प्रस्तुति थियो होइन। त्यो कुरालाई म आफैले पनि चाहिँ यो त हो भनेर महसुस गरेको छु र उहाँहरू अहिले पनि साथीहरूसँग सरसल्लाह गर्दै हुनुहुन्छ। मैले पनि उहाँको निकट नजिक रहेका साथीहरूसँग भनेको छु, यो पार्टी तपाईँहरूकै हो। पार्टी फेरि एनकेन हेर्नुहोस्, मैले भने राम्रो खेलाडीका लागि त जुनसुकै क्लबले पनि लिन्छ नि त होइन।
लिन्छ लिन्छ, हो नि,
अहिले हाम्रो साम्बाहरू नेपालकै सीमा साँगुरो भयो, अस्ट्रेलियाबाट खेल्दैछन् होइन, अरबबाट खेल्दैछन् होइन।
हो, खेल्दैछन्।
भनेपछि राम्रो खेलाडी त जहाँ गए पनि उसले मौका पाउँछ, तर खेलाडीको क्षमता हुनु चाहिँ महत्त्वपूर्ण कुरा हो
यो कुरा अलिकति तपाईँले यो जोड्न खोज्नुभएको चाहिँ कति गगन थापालाई पार्टीबाट बाहिर जाने वातावरण बनेर अन्त जान्छ भनेर भन्नु खोज्नु भएको, किन जसले पनि लिन्छन् भन्न खोजेको
होइन। यदि मलाई लागेको होइन, जसले लिन्छ भन्ने कुरामा चाहिँ उहाँहरू आफैले पनि क्लब बनाउन सक्नुहुन्छ नि त होइन र। भनेको मतलब
होइन? अहिले तपाईँले जोड्नु भएको एउटा पिकनिक जाने क्लब भन्नुभएको छ नि, त्यतातर्फ जानुहुन्छ इङ्गित गर्नुभयो।
होइन, त्यता त होइन, त्यता त उहाँको मलाई लाग्छ। मैले पहिलो कुरा चाहिँ उहाँहरू के भन्नुहुन्छ भने हामीसँग भएका यी किन क्षमता त रहरले बन्दैन नि होइन।
क्षमा बन्दैन बन्दैन,
आज शेरबहादुर देउवा हामीले अन्तर्राष्ट्रिय बजारमा कहीँ गएर खोजेर ल्याउन त हो पार्टीमा भनौँ भने पनि उहाँसँग भएको शालीनता, धैर्यता, क्षमता, सहनशीलता होइन र दूरदर्शिता त हामीले नेपाली बजारमा भेट्दा भेट्दैनौँ।
पाइँदैन, सकिँदैन। सहनशीलता हो
त्यो क्षमता शेरबहादुर देउवासँग छ।
छ।
त त्यस्तै गरी अहिलेको परिवेशको यो सबै माहौलको अचुक क्षमता भएको व्यक्ति भनेको गगन थापा हो। त गगन थापा जस्तो व्यक्तिलाई हामीले साना साना झिना मसिना कुरामा खोचे थापेर फेरि न्यु खोजेर अप्ठ्यारो पारेर गए जाओस् न त भन्ने परिस्थिति बनायौँ भने मैले अघि भने मान्छे अन्तिममा त मान्छे न हो।
तर तपाईँ यति धेरै गगन थापाको प्रशंसा गरिरहनु भएको छ, उहाँको व्यक्तित्वको प्रशंसा भनौँ न, पार्टीभित्रको जीवनको कुरामा, तर उहाँहरूलाई चाहिँ उहाँकै भाषालाई साबट लिने हो भने दुवै महामन्त्रीहरूलाई, विश्वप्रकाश शर्मा र गगन थापा दुवैजनालाई चाहिँ चर्को घेराबन्दीमा पार्टीभित्र पारियो भनेर भन्नुहुन्छ, किन त्यस्तो
हजुर होइन, यसो छ नि, यसो छ, मलाई लाग्छ कहिलेकाहीँ त्यो फिल हुँदो रहेछ। जस्तो अहिले म पार्टीको केन्द्रीय कार्य समितिमा छु, एउटा विभागमा छु, प्रचार विभाग मलाई जिम्मा दिएको छ, म प्रचार विभाग प्रमुख छु।
छ?
तर प्रचार विभागको काम अर्को केन्द्रीयको सदस्यले गर्न थाल्यो भने
चित्त दुखाइ हुन्छ,
होइन, एकपटक त के थियो भने भन्नु होला होइन यो काम त मेरो होइन र भन्दा तपाईँलाई फोन गरेको उठेन, त्यस कारणले मैले अर्को हतार दिएर अर्कोलाई दिएँ, ओके।
ओके,
तर दोस्रोपटक म यहीँ छु, मेरै अगाडि पनि अर्कोले आदेश पाउन थाल्यो भने त मेरो चित्त दुख्छ।
दुख्छ।
मलाई कता कता महामन्त्रीहरूको होइन त्यो दुखाइ काहीँ भएको हुनुपर्छ। त्यो तहमा सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्रीहरूको तहमा त्यहाँ काहीँ न काहीँ आफूलाई ओझेलमा पारिएको, अप्ठ्यारोमा पारिएको, निर्णय प्रक्रियामा सामेल नगराइएको भन्ने त्यो अनुभूति भएको हुनसक्छ।
त
त्यसैले त्यो अनुभूति हो भने कसले बुझाउने त भन्दा उहाँभन्दा तलका केन्द्रीय सदस्यहरूले त होइन।
होइन,
चित्त दुखेको मान्छेलाई चित्त बुझाउने भनेको माथिल्लो तहको मान्छेले होइन। जस्तो कुनै कार्यालयमा नासु रिसायो भने अधिकृतले चित्त बुझाउने होला, अधिकृत रिसायो भने सचिव, उपसचिव, सहसचिवले चित्त बुझाउने होला, सचिवकै चित्त दुख्यो भने मन्त्रीले चित्त बुझाउने होला, होइन?
हो, सचिव मन्त्री चित्त बुझाउने होला, हो,
भने हाम्रो पार्टी संरचनाभित्र पनि महामन्त्रीको चित्त दुखाइ किन यसरी छटपटाइरहनु भएको छ त, किन यत्रो मान्छे बोलाइरहनु भएको छ त, यस्तो जाडो कठाङ्ग्रिने जाडो भन्दा त सानोतिनो चित्त दुखाइ त होइन होला। त्यसो भएको हुनाले उहाँहरूले पार्टीलाई म पनि यो बनाउँछु भनेर नै महामन्त्रीको उम्मेदवार बन्नुभयो भने उहाँको आइडियोलोजी, उहाँको के अरे आफ्नो प्लान, आफ्नो योजनालाई कति हो त गगनजी, विश्वजी, तपाईँहरू महामन्त्री हो, लु ल्याउनुहोस् यो पार्टी तपाईँहरू नै चलाउनुहोस्, तर थोरै मेरो कुरा पनि यति राखिदिनुहोस् है भन्यो भने त हुन्छ नि।
बन्नुभएको हो नि, चलाउनुहोस् हुन्छ नि,
बीपी कोइरालाले यसैमा हामी त बीपी कोइरालाका अनुयायी, यो पार्टी बीपी कोइरालाले बनाएको पार्टी हो, सुवर्ण शमशेर गणेशमान सिंह किसुनजीले बनाएको पार्टी हो।
अनुयायी हो,
त बीपी कोइराला के भन्नुहुन्थ्यो भने डेमोक्रेसीको कुरा गर्दा होइन, प्रजातन्त्र भनेको के हो भनेर सोद्धा आफूलाई जे मन लाग्यो त्यही गर्नु प्रजातन्त्र होइन।
होइन,
अनि उहाँले के भन्नुहुन्थ्यो भने आफूलाई मनमा लागेको कुरा अरूबाट गराउन प्रजातन्त्र हो। यदि शेरबहादुर देउवालाई केही कुरा गर्न मन लागेको छ भने निरङ्कुश पार्टीमा चाहिँ फरमान जारी गरिदिए पुग्छ, ल आज मलाई लागेको यो विषय तुरुन्त कार्यान्वयन गर्नु भनेर गरिदिए हुन्छ।
पुग्छ, गर्दै हुन्छ,
तर यो लोकतान्त्रिक पार्टी र सामूहिक नेतृत्वमा बाँचेको र चलेको पार्टी भएको हुनाले उहाँले यो कुरा के भन्नुहुन्छ, महामन्त्री मार्फत केन्द्रीय कार्य समितिमा ल्याउनुपर्छ।
विचार राख्ने पार्टी ल्याउनुपर्छ।
त त्यति बेला त केन्द्रीय कार्य समितिमा महामन्त्रीजी यो प्रस्ताव पर्सि बैठकमा लानु है भन्दा महामन्त्रीले भन्नु होला यो प्रस्तावमा अलिकति यति चाहिँ आज नलैजाउँ, अलिकति यो चाहिँ मलाई पनि थप्न मन छ भनेपछि त कुरो ती मिलिहाल्यो नि, सानो यति 2 सेकेन्डमै कुरा मिलिहाल्छ।
आज नअज थप्नु दिन्छ, मिलिहाल्यो,
तर हामी के भन्छौँ भने यो महामन्त्रीले थाहा पाउँछ कि भनेर लुकाएर लुकाएर प्रस्ताव लाने, महामन्त्रीहरूले पनि मलाई थाहा नदिई नयाँ प्रस्ताव ल्याउँछन् कि क्या भनेर बडा विपक्षी दल जस्तो तयारी भएर जानुपर्ने भइसकेपछि त बैठक त अत्यन्तै कष्टकर भइहाल्छ।
लुकाइ लुकाइ गर्छौँ, तयार भएर जाने। भनेपछि तपाईँको कुराले के चाहिँ निष्कर्षमा पुगौँ भने यो कुरालाई पार्टीभित्र गगन थापा अथवा विश्वप्रकाश शर्मा महामन्त्रीहरूलाई छलेर निर्णय गर्ने गरेको थियो, उहाँहरूलाई अलिकति बाइपास गरिँदै आएको थियो। त्यसै कारणले गर्दा अहिले यो विशेष महाधिवेशन पक्ष पनि उहाँहरू एकदमै जोडतोडले लगाइराख्नु भएको छ
उहाँलाई के भएको भने मलाई लाग्छ उहाँहरूलाई आज महामन्त्रीको प्रस्तुतिबाट के भन्नु भने पहिले पहिले सामान्य जस्तो लाग्थ्यो।
लाग्थ्यो।
मैले 2-4 पटक त पितातुल्य सभापति हुनुभएकोले यतिको उमेर समूहका कारणले यस्तो हुन्छ, उहाँहरूले हामीलाई सामान्य महामन्त्री नठानेर भाइ छोरा सम्झेर पनि भने आउन सक्छ, तर अति नै भयो। त्यस्तो भएको हुनाले म बाध्य भएँ भन्नुभयो। मलाई पनि कता कता चित्त दुख्यो होइन, मनमा लाग्यो यो परिस्थिति किन सिर्जना भयो होला, यी किन संवाद गराइँदैन, बिचमा भएका मानिसहरू त छन् नि त, महामन्त्रीका नजिकका मान्छे छन्, सभापतिका नजिकका मान्छे छन्।
भएको मान्छे त गराउनु पऱ्यो नि, नजिक मान्छे छन्,
त महामन्त्रीले यसरी चित्त दुखाएर बाहिरिँदै गर्दा वा बाहिरिन्छु भन्दै गर्दा त त्यसले त पार्टीलाई त ठुलो नोक्सान पुर्याउँछ।
पार्टी त बन्दैन नोक्सान चुनावको अगाडि
त्यो पनि कहिले त भन्दा चुनावको बेला। जस्तो एकछिनलाई मान्नु, अहिले हाम्रो चाहिँ नेपालको फुटबल, महिला फुटबल र भारतको महिला फुटबलको पर्सिको दिन होइन टुर्नामेन्टको चाहिँ टाइसेट निस्किएको छ। अनि आज चाहिँ क्याप्टेनले मलाई त अति नै चित्त दुख्यो, म त खेल्दिनँ भन्यो भने के हुन्छ त्यस्तो बेला?
खेल्दैन,
त्यति बेला त कन्फर्म हार कन्फर्म छ।
हार कन्फर्म छ,
त्यसैले यति बेला हामीले के गर्नुपर्छ भने हिजो अस्तिका चित्त दुखाइलाई पनि बरु पुरस्कृत गरेर सम्झाएर बुझाएर यति बेला चाहिँ सबैलाई पार्टीलाई इन्ट्याक्ट राख्नुपर्छ होइन, यो बस्नुपर्छ।
सम्झाएर बुझाएर
र स्वयं महामन्त्री द्वय र उहाँसँग आबद्ध रहनुभएका सबै साथीहरू पार्टीका लागि अमूल्य हुनुहुन्छ होइन। देख्दाखेरि हामीले सानो पदको देखाउँला, म केन्द्रीय सदस्य त्यो उहाँ त महाधिवेशन मात्रै त हो जस्तो कसैलाई लाग्ला, तर के हुन्छ भने हरेक मानिस पदमा नपुगुन्जेल सानै हुन्छन् र त्यही सानो मान्छे एक दिन ठुलो हुन्छ।
लाग्ला, सानै हुन्छ, ठुलो पद पुग्छ।
हिजो गगन थापा बाटोमा ढुङ्गा हान्दै हुनुहुन्थ्यो, आज महामन्त्री हुनुहुन्छ, हुन्छ होइन।
अहिले पनि पोस्टर भाइरल छ
कुनै जमानामा हामी पनि पञ्चायतका विरुद्धमा राति भर्याङ बोकेर गएर बिजुलीका खम्बामा करेन्ट लाग्छ कि भन्दै डराउँदै झन्डा राख्थ्यौँ होइन।
लाग्छ,
के अरे चुनावमा हामी त्यसै गरी जिन्दाबाद मुर्दाबाद भनेरै हिँडेको हो।
हिँडेको
कोही कोही मानिसले हामीलाई देख्दाखेरि हिजो मैले झन्डा राख्न पठाएको केटो बडा फुर्ती लाउँछ भन्लान् होइन, जुलुसमा चाहिँ ढुङ्गा हानेको केटो हो बडा फुर्ती लाउँछ।
भन्लान् भन्लान्
जुन उमेर समूहमा जे काम गर्दाखेरि पार्टीको हित हुन्थ्यो हामीले त्यो बेला त्यही काम गऱ्यौँ। तर त्यही नजरले अहिले पनि हेरियो, 30 वर्ष अगाडिको नजरले अहिले हेरियो भने पार्टी चल्दैन। र अर्को कुरा सँगसँगै आजको चित्त दुखाइमा उहाँको पनि के रहेको छ भने हामीले 9 जना मान्छेको नाम सिफारिस गऱ्यौँ।
सिफारिस गरेको छु।
9 जना मान्छेको सिफारिस गर्दा जुनसुकैबाट आए पनि एउटा कुरामा चाहिँ मलाई पनि लाग्यो र उहाँलाई पनि लाग्यो के भने 9 जना गर्दाखेरि स्वाभाविक हिसाबले समावेशिता गर्नुपर्छ।
खल्तीबाट झिकेर पठाउनु भयो अरे पर्छ।
अहिले मुलुकले मागेको हरेकले अनुहार हेर्छ। तपाईँ हामीलाई कहिलेकाहीँ याद गर्नुभएको छ कि छैन, हामीले समूहमा फोटो खिच्यौँ र कोही साथीले फेसबुकमा राख्यो भने त्यो कार्यक्रममा तपाईँ पनि हुनुहुन्थ्यो भने सबभन्दा पहिले हामी के हेर्छौँ त्यो फोटोमा?
कस्तो खालको
मेरो अनुहार कहाँ छ
त्यो त आफ्नो त हेर्छ।
हो, मेरो अनुहार कहाँ छ हेर्छु।
सही हो, सही हो, कहाँ छ
त्यस पछाडि के भन्छौँ, मेरो मन परेको मान्छे छेउमा छ कि छैन हो।
मान्छे छ कि छैन हो,
त्यस पछाडि के हेर्छौँ, मलाई मन नपरेको मान्छे कहाँ छ।
कहाँ छ हो, सही हो, एकदम सही कुरा गर्नुभयो।
रियली फोटो हेर्नु, फोटो एनालिसिस गर्दा। तर यो राष्ट्रिय सभाको 9 जनाको सामूहिक फोटो खिच्दा नेतृत्वले बुद्धि पुर्याउनु पर्दैन। सामूहिक फोटो खिच्दा के गर्यो भने 7 जनामा 9 जना काङ्ग्रेसको भागमा पर्दा 7 जना खस आर्य पुरुष मात्रै। हेर्नुहोस्,
ल
अब बागमतीबाट नेवा तामसालिङ भन्छौँ, नेवा र तामाङले यसो हेर्छ त्यो 7 जनाको फोटो, ए मेरो फोटो होइन रहेछ भन्छ होइन।
भन्छ भन्छ
अनि त्यस पछाडि अर्को समूह मुसलमानले हेर्छ, मुस्लिम समुदायले हेर्दा ए यो मेरो फोटो होइन रहेछ भन्छ।
मुसो हेर्छ
अनि त्यस पछाडि अर्कोले यसो हेर्छ होइन, महिलाको सङ्ख्या हेर्दा ए मेरो फोटो खासै रहेछ, एकजनाको रहेछ।
खासै रहेछ,
अनि यसरी जाँदै गर्दा त जनजातिले हेर्छ, जनजाति देख्दैन, अर्कोले हेर्छ, अर्को देख्दैन। गगनजीको कुरा के र भने यो फोटो सामूहिक बनोस् है, एकल नबनोस्।
उहाँको माग त सही रहेछ,
उहाँले भन्नुभएको छ यी सबैजना 9 जना पात्रहरू योग्य छन्। फेरि हो पनि कोही प्राध्यापक, कोही वकिल, कोही राजनीतिज्ञ, कोही के, सबै शालीन एकदम राम्रा छन्, ती पात्र एकदम राम्रा छन्।
हो कि छन्, त्यो हेर्दाखेरि सबै ब्याकग्राउन्ड राम्रै छ उहाँहरूको, राम्रो छ, पात्र राम्रो छ,
तर ती पात्र अरू समुदायमा पनि त खोज्न सकिन्थ्यो नि, अरू समुदायबाट पनि खोजेर बनाउन सकिन्थ्यो।
सकिन्थ्यो सकिन्थ्यो,
त्यसैले उहाँको कुरा के छ भने एउटा प्रक्रियामा उहाँको गुनासो छ, अर्को परिणाममा पनि उहाँको गुनासो रहेको आज बैठकमा भन्नुभएको छ।
त्रुटि भयो, गुनासो।
त्यसैले उहाँको गुनासोलाई तपाईँ हाम्रो संवादका मार्फतबाट पनि सम्बन्धित तहका नेताहरूले सुन्नुहुन्छ, बुझ्नुहुन्छ र यसलाई मिलाउनुहुन्छ भन्ने कुराले मैले यति कुरा खोले हो।
ठिक छ, तपाईँले धेरै लामो कुरा खोल्नुभयो। वास्तवमा यो कार्यक्रममा हेर्ने श्रोताले हेर्नु भने गगनको दुःख मेन विश्वकर्माको मुखबाट भनेर भन्दै पनि हुने रहेछ।
होइन, त्यसो भन्नुभन्दा पनि अहिले म त पार्टीको एक कार्यकर्ता हुँ होइन, मेरो आफ्नै कुनै अहिले त्यस्तो आकाङ्क्षा महत्त्वाकाङ्क्षा केही पनि छैन।
छैन छैन,
पार्टी चाहिँ एक ढिका होस्, पार्टी बलियो होस्, पार्टी बलियो भएर पार्टीको इज्जत रह्यो भने बाटोमा हिँड्दै गर्दाखेरि कसैले जय नेपाल भन्दाखेरि मिन्दाई जय नेपाल भनिदियो भने म नेपालको सबैभन्दा ठुलो पार्टीको सदस्य भएकाले मलाई जय नेपाल गर्यो भन्ने फिल गर्छु होइन।
पार्टीको हो।
त्यो फिल गर्न पाउने अवस्था तब रहन्छ जब पार्टी विभाजनबाट जोगिन्छ।
तर आज धेरै अहिले हेरिरहनु भएको दर्शकले पनि अब 27 गतेदेखि विशेष महाधिवेशन भनिएको छ, चुनाव आउनु लागेको बेला विशेष महाधिवेशन एउटा पक्षको मात्रै छ, यसले चाहिँ पार्टी के हुन्छ त, नफुट्ने भयो कि भनेर एकदम त्यो नेपाली काङ्ग्रेसभित्रकै कार्यकर्ताहरू एकदम त्रसित छन् क्या अहिले।
मलाई चाहिँ यसको यसो छ, मलाई चाहिँ अनुमान के लागेको छ, म बिचमा बसेर सबैसँग काम गरेको हुनाले सभापतिको एउटै मात्र के छ भने मेरो जीवनकालमा भनेको पार्टी सभापति भएको बेला पार्टी नछोडुन् नफोडुन्, नफोडुन्, नछोडुन् नफोडुन्।
बिच पार्टी नफुटुन्
उहाँको पनि सिद्धान्त त्यही। गगन विश्व लगायतका नेताहरूलाई पनि के लागेको छ भने हामी यत्रो जीवन 30 वर्ष 35 वर्ष काङ्ग्रेस भएर सबै हुर्केर आयौँ, अब पछि आएर चाहिँ टुप्पामा पुगेर चाहिँ किन अर्काको ताज लाउनु, अर्को नामको ताज लाउनु, यत्रो सङ्घर्ष गरिएको छ, मान सम्मान अपमान सबै यहीँ पाएको छ भने अबको बाँकी अवधि पनि यहीँ लड्ने हो, यहीँ भिड्ने हो, यही पार्टीलाई हाम्रो पार्टी बनाउने हो र यहीँ नेता हुने हो भन्ने उहाँलाई पुरा दृढ विश्वास छ।
आयो, सम्मान सबै यहीँ पाएको छ, हो दृढ विश्वास छ,
आज पनि बोल्नु भएको छ, हिजो पनि बोल्नु भएको छ, त यो दुईटा कुराको त टाढा छैन त फेरि होइन।
छैन
तैँले जे गर्छस् गर म देखाइदिन्छु भनेर सभापतिले पनि भन्नुभएको छैन होइन।
भन्नुभएको छैन, छैन
यस्तै पेल्दै जाने हो भने म अर्कै पार्टी बनाउँछु भनेर महामन्त्रीले पनि भन्नुभएको छैन।
बोलेको सुनेको छैन अहिलेसम्म
त दुवैजनाले मिल्ने आकाङ्क्षा व्यक्त गरेका आवाज आइराखेको बेला मिलाउने मान्छेको कमी हो। त्यो मिलाउने मान्छेको कमीमा आजसम्म हामी सबै व्यस्त थियौँ। मेरो सानो तहबाट मैले पनि पहल गरिराखेको छु, अरू साथीहरू पनि गरिरहनु भएको छ। त्यसले के देखाउँछ भने त्यो पर्सि हुने 27 र 28 गतेको विशेष महाधिवेशनमा जति साथीहरू आउनुहुन्छ उहाँहरूलाई पनि पार्टीकै मायाले आउनुभएको हो।
आउनुभयो
धारणा फरक होला, बाटो फरक होला, तर त्यहाँ भेला भएका साथीहरूले पार्टी एकताको सन्देश दिने गरी पार्टीमा नीति र रणनीति परिमार्जन भएर अब चुनावमा जाने उत्साहको साथ कुनै उहाँहरूले चाहिँ नीतिगत घोषणा गर्नुहुन्छ र पार्टीलाई एक ढिका राख्ने प्रण पनि गर्नुहुन्छ र त्यो कार्यक्रमहरू सम्पन्न हुन्छ जस्तो लाग्छ।
भनेपछि तपाईँको हिसाबमा चाहिँ विशेष महाधिवेशन रोकिँदैन, त्यो जान्छ।
रोकिन त यस्तो छ, आधाभन्दा बढी कार्यक्रम गरिसक्नुभयो उहाँहरूले होइन, कहिले प्रज्ञा भवनमा, कहिले राष्ट्रिय सभागृहमा, कहिले पार्टी प्यालेसहरूमा प्रेस, आजै पनि प्रेस कन्फरेन्स गरिरहनु भएको थियो।
गरिरहेछ, गरिरहनु भएको छ।
उहाँहरूले त्यसमा विशेष महाधिवेशनलाई आवश्यक पर्ने अन्य पूर्वाधारहरू सबै उपसमिति गठन गरिसक्नुभयो, दस्तावेजहरू छापिसक्नुभयो, हल बुकिङहरू गरिसक्नुभयो, सुरक्षाको व्यवस्था प्रबन्ध गरिसक्नुभयो भने अब चाहिँ ती साथीहरूको मनोबललाई एउटा प्रेस विज्ञप्ति निकालेर, सूचना निकालेर तपाईँहरू बन्द गर्नुहोस्, बन्द भयो भने यो चाहिँ ट्याङ्की ओभरफ्लो भयो, धारा बन्द गर त भनेर धारा बन्द गरे जस्तो गरी गर्नु पनि हुँदैन, गर्दा राम्रो पनि हुँदैन र हुँदैन पनि भन्ने लाग्छ।
उपसमितिहरू पनि गठन गर्नुभएको छ, आज गरिसक्नु भएको छ, गरिसक्नु भएको यस्तो भयो। त्यो विशेष महाधिवेशनले नयाँ नेतृत्व छान्ने सम्भावना कति
नयाँ नेतृत्व छान्नुभयो भने पार्टी अप्ठ्यारोमा जान्छ। त्यसैले उहाँहरू, मैले भनिहालेँ, नयाँ नेतृत्व छान्नुभयो भने त्यहाँ गएका साथीहरूमध्येबाट छान्नुपर्ने हुन्छ, नगएका साथीहरूको अर्कै पार्टी हुन्छ।
हुन्छ? हुन्छ।
त्यसो भएर उहाँ के गर्नुहुन्छ भने नगएका साथीहरूको पनि धारणालाई धैर्यताका साथ पर्खेर त्यहाँ गएका साथीहरूले त्यसलाई सुरक्षित अवतरण गर्नुहुन्छ र नगएका साथीहरूसँगै मिलेर चैतको 21 गतेदेखि प्रारम्भ हुने कङ्ग्रेसको 15औं महाधिवेशनमा सङ्गोलमा आएर अनि त्यहाँबाट उहाँहरू नेता हुनुहुन्छ भन्ने मलाई विश्वास छ।
जस्तो विशेष महाधिवेशनको अहिले उहाँहरूको चाहिँ भनाइ सुन्दाखेरि त मुख्य माग भनेकै शेरबहादुर देउवाकै नेतृत्वमा अहिले चुनावमा जान सकिँदैन, नयाँ नेतृत्व चाहिन्छ, त्यस हिसाबले यो महाधिवेशनबाट नयाँ नेतृत्व पनि ल्याउँछु भनेर पो भनिराख्नु भएको छ फेरि।
होइन, त्यसको लागि त शेरबहादुर देउवाले पनि त बाटो खोलिदिनु भयो नि त, कार्यभाग दिनुभयो। अब यसमा एउटा कामबाट पनि विकल्प दिन सकिन्छ।
तर कार्य अलिकति रोकेँ है मैले, कार्यभाग त दिनुभयो, अहिले उहाँ चाहिँ सिङ्गापुरमा उपचारमा जाँदाखेरि कार्यभागले अलिकति त्यही ढङ्गले काम गर्नुभएको थियो, तर अहिले पछि आइसकेपछि सबै आफै सक्रियतापूर्वक लिइराख्नु भएको छ भनेको छ नि त।
अहिले एउटा गल्ती भएको छ। हो, यसमा केही साथीहरूले जस्तो उहाँहरूले के भन्नुभयो भने अब शेरबहादुर देउवा जुन ढङ्गबाट आक्रमणमा पर्नुभयो होइन, घर आगजनी भयो, एउटा उहाँहरूमा चाहिँ आतङ्ककारी गतिविधि भयो र उहाँ चाहिँ थलिनुभयो, उपचारका लागि कति समय लाग्छ थाहा भएन। त यति बेला पार्टीलाई चुस्त दुरुस्त र चाहिँ अत्यन्तै तीव्र गतिमा अगाडि बढाउनका लागि कार्यभाग दिनु पर्यो भनेपछि नभन्दै सबै कुराले स्वस्थ निष्पक्ष व्यक्तित्व, पदले पनि वरिष्ठ उपसभापति, उहाँलाई कार्यभाग दिने कुरा भयो।
तीव्र गति भयो
कार्यभाग दिइसकेपछि फेरि कार्यालयको सबै सञ्चालन सभापतिबाट हुन थालेपछि चाहिँ यो अलिकति बेमेलको जस्तो अवस्था छ, बेमेलको अवस्था छ।
हो, त्यही भनेको
त त्यो बेमेलको अवस्थालाई मेल गराउन के गर्नु पर्यो त भन्दा सभापतिले परामर्श दिने तर सबै निर्णयहरू कार्यभागबाट गराउने।
गर
यति भयो भने जस्तो उहाँले के भन्नुभएको छ भने म शेरबहादुर देउवाको हस्ताक्षरबाट चुनाव लड्दिनँ भनिहाल्नुभयो, कार्यभाग पनि भइसक्यो, अब उल्टिएर फेरि उहाँकै हस्ताक्षरमा गयो।
भनियो भने भइसक्यो,
त्यसो भएको हुनाले काहीँ काहीँ आफूले बोलिसकेको कुरामा पनि आफैलाई असहज भएको हुनसक्छ, यसको पनि निकास खोज्न सकिन्छ होइन। बसेर सल्लाह गरिसकेपछि ठिक छ नि त, यसरी जाउँ न त होइन। कार्यवाहक सभापति आखिर परामर्श त जसले जे गरे पनि जसले कार्यभाग तोक्नु भएको छ उहाँप्रति त बनेको कार्यभाग पनि त अनुयायी नै हुन्छ, अनुग्रहित हुन्छ, गएर सोध्ने नै हो होइन।
तोक्नु छ, हुन्छ हुन्छ हुन्छ, सोध्ने नै हो,
मलाई नै अहिले कार्यभाग दिनुभयो भने पनि जसले दिएको छ के गरौँ भनेर त सोधिन्छ, तर त्यो बाहिर देखिने गरी किन सोध्न पर्यो होइन, बैठकै उहाँकोमा किन गर्नु पर्यो भन्ने जुन तर्क छ यो पनि नाजायज तर्क छैन।
दिएको छ उसलाई सोध्ने नै हो, सोधिन्छ, किन गर्नु पर्यो,
यसलाई पनि सम्बोधन गर्ने कुनै पनि असहमतिमा वा विद्रोहमा वा विरोधमा तर्क भएन भने चाहिँ मिलाउन गाह्रो हुन्छ, माग भएन भने मिलाउन गाह्रो हुन्छ।
गाह्रो हुन्छ, गाह्रो हुन्छ।
माग पनि छ तर्क पनि छ भने चाहिँ अत्यन्तै सजिलो हुन्छ। उहाँले जे जे कुरामा अप्ठ्यारो मान्नु भएको छ त्यो त्यो कुरामा सहमति खोज्न सकिन्छ,
जस्तो विशेष महाधिवेशन भनेर बोलाइसकेपछि विशेष महाधिवेशनमा नेतृत्व चयन नगरिकन फर्किने अवस्था हुन्छ फेरि पार्टी विधानले त्यो दिन्छ
हुनसक्छ। हामीले के भन्यौँ होइन, हामीले के भन्यौँ भने 14औं महाधिवेशनलाई नेतृत्वको महाधिवेशन भन्यौँ र नीति महाधिवेशन पछि छुट्टै गरिनेछ भन्यौँ भनेको थियौँ।
भनेको थियो, एमालेको जस्तै अभ्यास
त त्यति बेला हामीले के भन्यौँ, त हामीले के भन्यौँ भने नीति महाधिवेशन गर्न महाधिवेशन 5000 मान्छे बोलाउनु पर्ने भयो, एकदमै असहज हुन्छ, सकिँदैन महाधिवेशन बोलाउनलाई, त्यसले गर्दा महासमितिको बैठकबाट गरौँ भनेर हामीले त्यो बेला 2080 साल फागुन 7 गतेदेखि 10 गतेसम्म गोदावरीमा महासमिति गऱ्यौँ।
गरेको
अहिले आइसकेपछि उहाँहरू के भन्दै हुनुहुन्छ भने त्यो बेला नीति महाधिवेशन पनि बाँकी नै छ, अहिले चाहिँ महाधिवेशन हुन सकिराखेका छैन, छोटो समयलाई नीति महाधिवेशन गरौँ, तर त्यो नीति महाधिवेशन गर्दा केन्द्रीय कार्य समितिले नै आफै अपनत्व लिदियो भने केन्द्रीय समितिले भनेकै मोडेलमा जान्छ।
छ, जान्छ
तर केन्द्रीय समितिले चाहिँ त्यसलाई अस्वीकार गर्यो, इन्कार गर्यो, त्यसलाई बहिष्कार गर्यो, गाली गर्यो, त्यसलाई रोक्नका लागि दबाब सिर्जना गर्यो भने चाहिँ के हुन्छ भन्दा त्यहाँ आएका साथीहरू रिसाएर ट्र्याकभन्दा बाहिरको पनि कुरा गर्न सक्छन्।
विद्रोहको बाटो
त्यसैले महामन्त्रीहरू अहिले अलिकति होसियारी के हुनुहुन्छ भने केन्द्रीय कार्य समितिले नै यसलाई औपचारिकता दिएर अपनत्व लिएर नियन्त्रण र व्यवस्थापन पनि गरिदिए हुन्थ्यो भन्नेमा कता कता मनमा भएको जस्तो महसुस गरेको छु।
हो, तपाईँले भन्नुभयो जस्तो निकासको बाटो चाहिँ अब विशेष महाधिवेशन, नीति महाधिवेशन जस्तो बनाएर सिङ्गो नेपाली काङ्ग्रेस नै त्यहाँ गएर चाहिँ त्यो महाधिवेशन सम्पन्न गर्ने सम्भावना कतिको छ?
बनाएर सकिन्छ, सकिन्छ, सम्भावना त भने मैले अघि भने नि होइन, मैले अघि पनि भने नेपाली कङ्ग्रेसका संस्थापक नेता होइन राजनीतिज्ञ सुन्दरराज चालिसेले भन्नुभएको छ भने त politics is a game of patience and possibility होइन।
सम्भावना कतिको छ? त्यो बाटोमा जान सक्ने आधार देख्नुहुन्छ?
मलाई अहिले के लाग्छ भने गगन विश्वले सुन्दरराज चालिसेका यी महान अभिव्यक्तिहरूलाई आत्मसात गरिदिनु भयो भने उहाँ र सिङ्गो काङ्ग्रेसको भविष्य सुरक्षित हुन्छ। त्यो भनेको के भने गेम अफ प्यासेन्स, यति बेला उहाँहरूलाई प्यासेन्स चाहिएको छ अनि होप फर पोसिबिलिटिज, उहाँहरू सम्भावना बोकेका मान्छे हुन्।
हो
हेर्नुहोस् है, नेपाली कङ्ग्रेसमा कुनै पनि पार्टीमा म भन्छु यतिको क्षमता र प्रतिभा भएका मान्छे, फेरि मैले अघि भनिहाल्नु धेरै फुर्क्याएको भन्नुभयो, मैले भने अब तपाईँले मानौ या नमानौ होइन, मानिसहरूले के गरेका छन् भने नेपालमा जनजनका मन मनमा गगन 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 त भनेकै छन् नि, त्यो त हामीले त गौरव मान्ने विषय हो नि होइन।
भन्नुभयो छ, एउटा वर्ग छ हो नि,
हाम्रो पार्टीको खेलाडी जस्तो अहिले नेपाली महिला फुटबल टिममा प्रीति प्रीति भन्दै त अर्को साथी रिसाउनु जरुरी छैन, उसको क्लबको साथी हो भनेर गौरव गर्नुपर्छ क्या होइन।
छैन, पर्छ पर्छ हो।
साम्बा साम्बा भनिदिँदाखेरि त्यो साम्बाको क्लबका मान्छे नेपाल सशस्त्र प्रहरीको अर्को सिपाहीले रिस गर्नु हुँदैन क्या।
मेरो नाम लिएन भने रिसाउनु हुँदैन, हुँदैन
मेसीको क्लबलाई मेसी मेसी भनिदिँदा रिसाउनु हुँदैन, हाम्रो क्लबको मेसी हो क्या बुझिस् भन्नुपर्छ होइन।
हो, भन्नुपर्छ।
यति बेला कसैले गगन गगन भन्यो भने मलाई बाटोमा सोद्धा बुझिस् गगन हाम्रो पार्टीको हो नि, महामन्त्री हो नि भन्नु पऱ्यो क्या मैले। अब यसरी अगाडि जान सक्यो भने पार्टी एकता हुन्छ, मेलमिलाप हुन्छ र पार्टीमा सुमधुर सम्बन्ध पनि स्थापित हुँदै जान्छ अनि सम्भावना भएका मानिसहरूको बाटो पनि खुल्ला रहन्छ।
सम्बन्ध हुन्छ। तपाईँ अहिले यहाँ कुरा सुन्दा तपाईँले त संस्थापन पक्षको भनेर ट्याग लगाइराखेको नेता हुनुहुन्छ, तर तपाईँको अहिले कुरा सुन्दा यस्तो बिचमा बसेर तपाईँले कुरा गर्नुभएको छ कि सबैभन्दा ठुलो मध्यस्थकर्ताको भूमिका त तपाईँ रहेर चाहिँ नेपाली काङ्ग्रेसलाई चाहिँ त्यो एक बनाउने बाटोमा गइदिए हुन्थ्यो भनेर पो सोध्छ।
होइन, गइरहेको छु, मैले गइरहेको छु। त्यही भएर धेरै साथीहरूको कताबाट हेर्दाखेरि अघि तपाईँले संस्थापन भन्नुभयो होइन, म सुन्नु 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 सभापति शेरबहादुर देउवाले दिएको प्रचार विभाग भनेको लगभग लगभग अब त्यति बेला प्रवक्ता नै हो होइन, पछि प्रचार विभागमा रूपान्तरण गरिदिनु।
होइन, ट्याग भिराएको छ भनिराखेको छु मैले। हो हो,
त्यो भनेको मैले शेरबहादुर देउवा र नेपाली कङ्ग्रेसको अफिसियल भाषा बोल्ने हो होइन।
भाषा बोल्ने
र यति बेला मैले बोलेका भाषाले पार्टी टुक्रिनु हुँदैन, मैले बोलेका भाषाले कोही साथी रिसाउनु हुँदैन, त्यसपछि पार्टी इन्ट्याक्ट रहन्छ।
हुँदैन, हुँदैन,
अनि त्यो भनेको पार्टी एक रह्यो भने सभापति शेरबहादुर देउवा सफल हुनुहुन्छ।
सफल हुनुहुन्छ।
मेरा हर कर्मले पार्टी सभापति शेरबहादुर देउवालाई सफल बनाउँदै नेपाली कङ्ग्रेसलाई एक ढिका राख्नुपर्छ। तर मैले चाहिँ आक्रामक बोलेर, मैले क्षुद्र भाषा प्रयोग गरेर, कोही साथीहरूप्रति चाहिँ तिखो बाँड प्रहार गरेर गऱ्यो भने त पार्टी त रहँदैन नि। त्यसैले मैले अघि भने मङ्सिर 15 गतेको निर्णय गराउनमा अहोरात्र मेहनत गर्दा कहिलेकाहीँ बिचमा बसेको मानिसलाई यो नो म्यान्स लाइनको 10 गजाको जस्तो दुवै प्रतिकाले शङ्कास्पद फायरिङ गर्न पनि सक्छ होइन।
10 सक्छन् हो,
बिचमा बसेको मान्छेको त्यति डेन्जर पनि हुन्छ, यताकाले उताको र उताकोले यताको भनेर दुवैपट्टिबाट फायरिङ भयो भने त त्यो मान्छे त मर्छ।
त्यति डेन्जर जोन हो त्यो त, मर्छ।
तर अहिले म त्यो जोखिम पनि लिएर के गर्दैछु भने अहिले पार्टी विषम परिस्थितिमा छ, आन्तरिक र बाह्य दुइटै, अघि भने बाह्य आक्रमण छ, स्थापित राजनीतिक दललाई तहस नहस पार्ने, भित्र अहिले चाहिँ सङ्कट छ दलहरूको बिचको नेताहरूको बिचको बेमेल।
बाहिर बेमार
त्यसरी नेताहरूको बिचको बेमेललाई मेलमा रूपान्तरण गरेर बाह्य आक्रमणलाई परास्त गर्नका लागि पार्टीभित्रैबाट अङ्कमाल गरेर हातेमालो गरेर अब चाहिँ चित्त दुखाएर होइन, चित्त बुझाएर, हामी चित्तमा बाजाबाज गरेर होइन, चित्त माझामाझ गरेर हामी अगाडि बढ्नु छ।
गरेर होइन,
यो कुरा महामन्त्रीहरूले पनि महसुस गर्नुपर्छ र स्वयं अभिभावक शेरबहादुर देउवा र देउवालाई म बलियो बनाउँछु भन्ने त्यो पुस्ताका नेताहरूले पनि रियलाइज गर्नुपर्छ।
बलियो हुनुहोस् भन्ने
र मैले भन्ने गरेको छु, मेलमिलापका लागि सबभन्दा ठुलो आधार के हुनसक्छ भन्यो भने त्याग नै हो।
त्याग नै हो,
मसँग भइरहेको यो जस्तै एकजना साथी त्यहाँ उभिनु भएको छ, म उठेको कुर्सी छोडिदिएँ भने एकछिनपछि उहाँले नै मलाई छोडिदिनुहुन्छ।
छोडिदिनुहुन्छ फेरि
तर म गजक्क परेर बसेर उहाँतिर आँखा तरेर हेरिरहेँ भने उहाँ त यहाँ उभिनुहुन्न, रहन्छ ठाउँ भनेर हिँड्नुहुन्छ।
निस्किनुहुन्छ,
त्यसैले एउटै कुर्सी छ, तिनजना मान्छे छौँ भने तपाईँ बस्नुहोस् न, तपाईँ बस्नुहोस्, तपाईँ बस्नुहोस् भनेर शिष्टता मात्रै व्यक्त गरियो भने पनि एउटा होइन, तिनैजना बस्दैनौँ, तिनैजना उभिन्छौँ, उभिएर गफ गर्छौँ, तर एकता कायम रहन्छ।
पालै पालो बस्ने चाहिँ गर्छौँ। क्या
तर यहाँ पाँचवटा कुर्सी छ, एकजना मान्छेले आँखा तरेर हेऱ्यो भने चारजना मान्छे नबसी जान्छ। त्यसैले यो पार्टी त विचारले हामी एक ठाउँमा बसेको हो नि त। हामी फरक जातका, फरक धर्मका, फरक समुदायका, फरक भूगोलका, फरक सोचका, फरक योग्यताका मानिसहरूलाई एकै ठाउँमा जुटाएको भनेको के छ भने विचार हो।
धर्मका
नेपाली कङ्ग्रेसको विचारले हामीलाई एकमा राखेको छ, त व्यवहारले हामीलाई टाढा पुर्याउँदैछ भने व्यवहार सुधार्नु पर्यो।
विचार। ठिक त्यसो नेपाली काँग्रेस पार्टीभित्रको चाहिँ आन्तरिक राजनीतिमा हामी छिर्यौँ। अब अलिकति फागुन 21 मा निर्वाचन पनि आउँदैछ नि त, तपाईँहरू निर्वाचन लागेकै छैन जस्तो लाग्छ।
होइन, निर्वाचन होइन, यो कस्तो भएको होइन, यसो छ, एक त हामीले यो अनिच्छा गरेकै निर्वाचन हो, अनिच्छा गरेको, किनभने हामीले 84 मङ्सिर होइन 23 मङ्सिरमा निर्वाचन हुन्छ भनेर त्यही सोचमा गरेका थियौँ।
लागेको छ निर्वाचन फागुन 21 मा छ भन्ने पनि बिर्सिसक्नु भयो कि जस्तो लाग्छ। अनिच्छा मङ्सिरमा गरेका थियौँ,
केही केही दलहरूले त मिसन 84 भनेर पनि नारा बनाएका थिए।
बनाएका थिए,
तर यो चाहिँ अकस्मात अवैध, असंवैधानिक र गैर कानुनी र अराजनैतिक ढङ्गबाट यो परिस्थिति बन्यो र यो अराजनैतिक र असंवैधानिक परिस्थितिलाई केमा लैजान सक्छ भन्दा सम्मान्य राष्ट्रपतिज्यूले बडा तिकडमका साथ उहाँले के भनिदिनु भयो भने मैले गोल चाहिँ फुटबल चाहिँ चोरीमा हालिदिएँ, सँगसँगै फागुन 21 को चाहिँ किप्पर पनि हालिदिएको छु है, त्यहाँ किप्पर पनि राखिदिएको छु, तिमीहरू गोल खाँदैनौ है, तिमीहरू जित्छौ भन्नुभएको हुनाले त्यसलाई हामीले त्यो गोल अन्त नजाओस् भनेर असंवैधानिक कदमलाई संवैधानिक बनाउने एउटा बाटो निर्वाचन हो भन्यौँ।
बन्यो, हाल्दै हाल्दै।
तर सँगसँगै हामीभित्रको बेमेल र कलहले हामीलाई निर्वाचनको रौनक आउनै दिएको छैन, उत्साह आउनै दिएको छैन।
यसले गर्दा तपाईँ भने त प्रतिस्पर्धामा जानलाई त अप्ठ्यारो पारिसक्यो होला है,
एकले अर्काले अर्काको अर्काले अर्काले अर्काको खुट्टा समातेपछि त प्रतिस्पर्धामा कोही कुद्नै चाहँदैन नि।
किनकि तपाईँको प्रमुख प्रतिपक्षी भनेको अहिलेसम्मको नेकपा एमाले उसको आन्तरिक रूपमा पार्टीको जीवनलाई एकदम चलायमान बनाएर महाधिवेशन बनाएर ऊ लागिसकेको छ।
हो,
नयाँ भनेका दलहरू सामाजिक सञ्जाल मार्फत लागेको लागै छन्।
एमालेमा पनि यसो थियो सुरेशजी, एमालेका साथीहरूसँग नि मेरो रेगुलर संवाद छ, उहाँहरू भन्नुहुन्थ्यो हामी कहाँ पनि तपाईँहरूकै जस्तो ठ्याक्कै समस्या आइसकेको थियो, तर हामीले के बुझ्यौँ भने जति ढिलो गर्यो त्यति ठुलो समस्या हुन्छ भनेर बेलैमा बेलैमा काराकुरुप पारिहाल्यौँ र हामी बाहिर निस्किहाल्यौँ, भित्र झगडा गरेर चुकुल लाएर झगडा गऱ्यौँ, अँगालो मार्यौँ र बाहिर फुत्त निस्किहाल्यौँ, तपाईँहरू पनि छिटो गर्नुहोस् भन्नुहुन्छ, हाम्रो ढिलो भयो।
छ थियो, सकाइहाल्यो, पारिहाल्यौँ, माऱ्यो निस्किहाल्यौँ, ढिलो भयो,
अनि हाम्रो ढिलो हुँदै गर्दा चाहिँ फेरि पनि अहिले मलाई लाग्छ जब हाम्रो जबरजस्त भन्नुहुन्छ, अब जबरजस्त चुनावमा जानै छ, जबरजस्त पार्टी एकता नि गर्नै छ भने अब हामीले के गर्न सक्छौँ भने अघि भने भृकुटी मण्डपमा आयोजना गरिएको विशेष महाधिवेशनलाई हामीले तिरस्कार, बहिष्कार, अस्वीकार, गाली गलोच होइन कारबाही जस्ता नकारात्मक शब्दहरू प्रयोग गरेर त्यसलाई हामीले पन्छाउन खोज्यौँ भने समस्या झन् लम्बिएर बल्झिएर जान्छ।
जानै छ, अस्वीकार, लम्बिएर जान्छ,
तर त्यहाँ आएको कुरालाई त्यहाँ भेला भएका साथीहरूलाई मायाले अँगालो मारेर यसो हो नि साथी हो, यसरी पो जानुपर्छ नि भन्यौँ भने चाहिँ मलाई लाग्छ एमाले नेतृत्व चयनबाट आफूलाई परिष्कृत गरेर अगाडि बढ्यो, काङ्ग्रेसले नीति निर्धारण गरेर आफूलाई परिष्कृत गरेर जान सक्छ।
जानुपर्छ, बढ्यो
त्यसैले विशेष महाधिवेशन होइन, त्यसलाई नीति महाधिवेशन वा सङ्कल्प महाधिवेशन वा नीति रणनीति तर्जुमा राष्ट्रिय भेला भनेर पनि जान सकिन्छ। त्यसमा निकास निकाल्ने कुरामा चाहिँ मैले 3-4 वटा अप्सन भनेको चाहिँ यो मलाई मनमा लागेको कुरा भनेको छु। अब महामन्त्रीहरूले नि मलाई लाग्छ त्यो कुरालाई ख्याल गर्नुहुन्छ। त्यहाँ आउने थुप्रै अरू महामन्त्री केही हैसियतका साथीहरू पनि हुनुहुन्छ होइन, विभिन्न तहको पदमा रहेका केन्द्रीय सदस्य साथीहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि यो कुरालाई ख्याल गर्नुहुन्छ र पार्टी एकता र सङ्गठनलाई र नेपाली कङ्ग्रेसको ऐतिहासिक धरोहरलाई शिरमा राखेर यो चिसो मौसममा पनि न्यानो मायाका साथ सबैसँग सहकार्य गर्नुहुन्छ भन्ने विश्वास छ।
कङ्ग्रेसलाई आशा छ। त्यसै गरेर अन्तिम एउटा प्रश्न, फागुन 21 को निर्वाचनलाई कसरी हेर्नुभएको छ?
मैले त अघि भनिहालेँ, एउटा चाहिँ बाटो बिराएको संविधानलाई बाटोमा ल्याउने अचुक औषधि, विघटित संसदलाई जननिर्वाचित संसद पुनर्स्थापना गर्ने अर्को आधार, अर्को खोसिएको नागरिक अधिकार र प्रतिनिधिमूलक संस्था माध्यमबाट नागरिक अधिकार स्थापना गर्ने आधार हो।
ल्याउने गर्ने
यो कङ्ग्रेसका लागि यति बेला चुनौतीपूर्ण छ। पहिलो कुरा त विषम परिस्थितिमा हुने चुनाव भएको हुनाले काबु बाहिर जान्छ कि भन्ने एउटा डर, त्यही चुनौती छ।
डर छ,
अर्को हामी सम्हालिन नसकिराखेको बेला भइराखेको चुनाव हुनाले पनि चुनौतीपूर्ण छ।
चुनाव छ,
तर काङ्ग्रेस हारेर केही पनि हुँदैन। काङ्ग्रेसले 90 सिट ल्याउने ठाउँमा 60 सिट ल्याउला होइन, 50 सिटको ठाउँमा 80 सिट पुर्याउला, केही फरक पर्दैन।
80 सिट पुऱ्याउला, फरक पर्दैन,
तर देशमा देश र विधि लोकतन्त्र बच्यो भने हुन्छ भन्ने कुरा 64 सालको निर्वाचनमा गिरिजाप्रसाद कोइरालालाई धेरै नेताहरूले भने गिरिजाउ चुनाव सार्नुपर्छ, माहौल ठिक छैन भन्दा कतिचोटि सार्ने, 3 चोटि सारिसक्यो, अब चुनाव गर्नुपर्छ भन्दा काङ्ग्रेस त हार्छ नि भन्दा देशले जित्छ नि त भन्नुभएको थियो।
लोकतन्त्रले विधिले हार्नु भयो, सारिसक्यो।
यति बेला पनि काङ्ग्रेस देशले जित्ने शर्तमा काङ्ग्रेस हार्न वा जित्न जे परिस्थिति आउँछ विधिसम्मत, निष्पक्ष, धाँधलीरहित, शान्तिपूर्ण वातावरणमा नागरिकहरू एक ठाउँबाट अर्को ठाउँमा स्वतःस्फूर्त गएर मतदान गर्न सक्ने वातावरण सरकारले तयार गर्यो भने काङ्ग्रेस निर्वाचनमा जान्छ, जानुपर्छ र सोही परिणाम आएको परिणामलाई स्वीकार्नुपर्छ।
हुन्छ, तपाईँको यस एकदमै शालीन संवादको लागि र समयको लागि आजको कार्यक्रममा समय दिनुभयो, विचार राख्नुभयो, दुवैको लागि विशेष धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सुरेशजी। मेरो पनि पार्टीको यो कठिन परिस्थितिमा यसरी सहज ढङ्गले कुरा राख्न पाएँ। धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्थ्यो नेपाली काँग्रेसका नेता मिन विश्वकर्मा। यो सँगै आजको कार्यक्रम समय चक्र यहीँ समाप्त हुन्छ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते।
समय चक्र, समय चक्र।